11-12मा आउँदाखेरि, 17-18मा आउँदाखेरि नेप्लिज कम्युनिटी इन क्यानाडा कस्तो स्ट्याटसमा थियो?
अलिकति क्लोजली निटेड सोसाइटी थियो, मान्छे थोरै थिए।
जस्तै केही आउने नयाँ मान्छेहरूको र पुराना इस्टाब्लिस भएको मान्छेहरू बिच एकदमै धेरै ग्याप थियो।
उहाँहरूले चाहिँ के सोच्दो रहेछ भनेदेखि यो कम्युनिटी हो, नेप्लिज कम्युनिटी हो, यिनीहरूसँग टन्नै पैसा छ अनि कतिको ट्रु हो, कतिको फल्स हो हजुरहरूको एङ्गलबाट?
पैसा, रिचनेस भनेको कोसित तिमीले रिलेट गर्छौ?
मलाई पनि लाग्थ्यो कि कम्युनिटी अर्गनाइजेसनमा काम गर्ने मान्छेहरू चाहिँ यिनीहरू पैसा जागिर जस्तो हो, पैसा आउँछ होला।
सेटल जेनेरेसन र अब भनौँ न स्ट्रगलिङ, यो राइजिङ फेजमा भएकोहरूको यो दुइटा बिच चाहिँ मैले धेरै मिसअन्डरस्ट्यान्डिङहरू देखिरहेको हुन्छु क्या।
ल, सेटल भइसकेको एउटा जेनेरेसनले नेप्लिज दाजुभाइले हामीलाई सहयोग गर्नु भएन, काममा लगाइदिनु भएन।
हरेक मान्छे अब डिफ्रेन्ट स्टेज अफ लाइफमा हुन्छ। The way they face lifestyle and the community, त्यसले डिफाइन गर्छ, होइन? जस्तै
लिने धेरै छन्, होइन, आस्क गर्ने धेरै छन्, दिने मान्छे नभएको पनि होला। दिने मान्छे पनि कस्तो भयो भनेदेखि दाइ, टिम राम्रो छ, होइन, तर आफैले लिड गर्ने जुन त्यो सोचाइसँग आउँछ नि, त्यो म्याच नहुन पनि सक्छ क्या।
How do you take criticism with a smile on your face and be able to say thank you to those who criticize you?
नमस्ते सबैजनालाई, welcome back हाम्रो episode 19 Survive Rise and Thrive सिरिजमा सबैलाई। सधैँ चाहिँ हामीले पनि यो टाइम पनि एकदम इन्सपायरिङ र समाजमा केही गरिराख्नु भएको व्यक्तित्वलाई चाहिँ निम्ताएको छौँ। Some of them are repeated as well, होइन। त्यो यो मेरो यो हाम्रो टिमको लागि चाहिँ एकदम गौरवको कुरा हो कि कम्युनिटीमा लिडरसिप पोजिसनमा बसिराख्नु भएको व्यक्तित्वसँग आज एपिसोड गर्दैछौँ हामी। फर्स्टमा चाहिँ हामीसँग गेस्टकै लिस्टमा सुदर्शन सापकोटाजी हुनुहुन्छ र सेकेन्ड चाहिँ यता हाम्रो प्रतीक भण्डारीजी हुनुहुन्छ। सुरुमा चाहिँ यो थिम, पोडकास्टको थिम चाहिँ के हो भनेदेखि कम्युनिटी हो, लिडरसिप हो र जेनेरेसन्स, होइन। नेप्लिज कम्युनिटी अफ क्यानाडामा यो तिनवटा थिमलाई चाहिँ हामी जस्टिफाई गर्न ट्राई गर्छौँ सकेसम्म। र फर्स्ट चाहिँ अब हामी फर्स्ट चाहिँ इन्ट्रोडक्सनतिर जाउँ, एक राउन्ड टेबल गरौँला। सुरुमा चाहिँ मैले सुदर्शन सापकोटाजीलाई आफ्नो छोटो मिठो इन्ट्रोडक्सनबाट सुरु गर्न चाहेँ।
नमस्ते, आज फेरि पनि यो पडकास्टमा म पहिला पनि आएको थिएँ एकपटक, झन्डै झन्डै एक वर्ष पहिला, र आज पनि यहाँ आएर आफ्नो कुराहरू राख्ने अवसर प्राप्त भयो। यसको लागि चाहिँ सुयोग्यजीलाई धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ सुदर्शन सापकोटा। म चाहिँ अहिले स्कारबरोमा बस्छु। नेप्लिज क्यानाडियन कम्युनिटी सर्भिसेस भन्ने एकदमै टोरन्टो जिटिएको सबभन्दा पुरानो संस्था छ, त्यसको चाहिँ म अहिले प्रेसिडेन्ट पनि छु। नेपाल घर चाहिँ बागलुङ जिल्ला। अहिले चाहिँ यहाँ क्यानाडामा डेटा सेन्टरमा काम पनि गर्छु। एउटा सानो फ्यामिली बसिरहेको छौँ, रमाइलो छ।
हजुर, धन्यवाद। भने त अब हजुर त 2000मा जुन इस्टाब्लिस भएको थियो एनसिसिएस, त्यसको अहिले प्रेसिडेन्ट पनि हुनुहुन्छ र समाजलाई चाहिँ एकदम भित्रबाट निहालिराख्नुहुन्छ, होइन। हजुरको म पोस्टहरू पनि हेरेर आउँछु, it's more thought provoking, होइन। त्यसले गर्दा आजको कन्भर्सेसन चाहिँ एउटा भनौँ न हामी नेपालबाट आएको एउटा क्यानाडामा आएका मान्छेहरूको एङ्गलबाट हुन्छ, होइन। हजुरले 2017-18मा आउनुभएको, होइन। सो यस्तै गरी हामीसँग 2011-12तिर आउनुभएको चाहिँ अर्को व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम चाहिँ प्रतीक भण्डारी हो। हजुरले इन्ट्रोडक्सन गर्नुहोस् न दाइ।
Thank you सुयोग्यजी। नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ प्रतीक भण्डारी। म चाहिँ यहाँ क्यानाडा ब्राम्पटनमा बस्छु। अब सुयोग्यजीले भने जस्तै 2011मा आएको हामी चाहिँ यहाँ। मसँगै हाम्रो फ्यामिली सबैसँगै बस्छौँ हामी। पेसाले म प्रोफेसनल इन्जिनियर र ल्यान्ड सर्भेयर OLS। अनि संस्थागत आबद्धताको कुरा गर्दा चाहिँ म चाहिँ अहिले एनआरएनको सेन्ट्रल भाइस प्रेसिडेन्ट। अनि कम्युनिटीमा एक्टिभली लाग्न पाउँदा खुसी पनि लाग्छ र तपाईँहरूले यसरी बोलाएर प्रोत्साहन दिनुभएकोमा thank you so much. It gives us more fuel to add to our fire. So I am grateful to be here. Thank you for inviting.
Pleasure is all ours, होइन। त्यही त, अब एउटा जब मैले यो जस्ट अप्रोच सोचेको थिएँ नि, यसमा चाहिँ मैले के सोचेँ भने एउटा अहिले चाहिने कम्युनिटीमा भएको कुराहरूलाई चाहिँ एउटा भनौँ न जुन चाहिँ राम्रो भइरहेछ फर्स्ट त्यो चाहिँ देखाउनु पऱ्यो हामीले, होइन। जति पनि कुराहरू हामीले इनिसिएट गरिरहेछौँ त्यसको केही त महत्त्व छ नि त, होइन, आफ्नो आफ्नो वेमा। त्यसैले पनि हजुरहरूको दृष्टिकोणबाट हामी त्यो हेर्न चाहन्छौँ, होइन। तर सुरु सुरुबाट गरौँ, होइन। अब भनौँ न तपाईँहरू 11-12मा आउँदाखेरि, 17-18मा आउँदाखेरि नेप्लिज कम्युनिटी इन क्यानाडा कस्तो स्ट्याटसमा थियो या कस्तो थियो, होइन, त्यसलाई एकचोटि हामीले एकचोटि भिजुअलाइज गरौँ न, हजुरहरूको आँखाबाट कस्तो थियो होइन। एकचोटि हजुर 11-12बाट सुरु गरौँ होला।
ओके, अब 11-12मा हामी आउँदाखेरि कस्तो थियो भन्दा अलिकति क्लोजली निटेड सोसाइटी थियो, मान्छे थोरै थिए, almost everybody knew the other person भन्ने जस्तो हुन्थ्यो होइन। अनि यसो बाहिर हिँड्दै गयो, सपिङ कम्प्लेक्समा, ग्रोसरी स्टोरमा जाँदा कसैले नेपाली बोल्यो भने ओहो भनेर बोलाउन जाने, मान्छेसित कुरा गर्ने, इन्ट्रोड्युस गर्ने, घरमा जाउँ खाना खाउँ भन्ने एउटा टाइट निट सर्कल थियो। अब त्यो बिस्तारै बिस्तारै अब मैले त 2011-12देखि नै देख्दै देख्दै आएको छु, जति नम्बर बढ्दै जान्छ सोसियल इभोल्युसन हुँदै गएपछि अब मान्छेको स्ट्याटसदेखि लिएर लाइफस्टाइलदेखि लिएर उसको परिस्थिति चेन्ज हुँदै गर्दाखेरि that circle obviously changes of it's a part of life, evolution हुन्छै हुन्छ होइन। अनि हामी आउँदा चाहिँ क्लोज निट सर्कल अलिकति त्यो नेसेसिटी पनि थियो हाम्रो लागि, किनकि थोरै मान्छे छन्, थोरै मान्छेलाई चिन्यो भने मात्रै अगाडि बढ्न सकिन्छ भनेर that community circle was based out of necessity. त्यही भएर सोसाइटी क्लोज निट हुनुमा चाहिँ नेसेसिटी, त्यो सिचुएसनल नेसेसिटीको ठुलो हात थियो। अहिले चाहिँ अब देखिन्छ अलिकति डाइभर्स भएको छ, which is not necessarily a bad thing, तर पकेट कल्चर अलि बढी देखिन्छ अहिले। मान्छेहरूको आफ्नो आफ्नो सर्कलमा अलि लामो समय समाजमा रहिसकेपछि आफ्नो सर्कलमा रमाऊ, आफ्नो छुट्टै सर्कल बनाऊ and let's enjoy that circle and my family more भन्ने हुनाले डाइभर्सिफाई देखिन्छ। तर त्यो भन्दा भन्दै पनि मान्छेको नम्बर बढ्दै गएर कम्युनिटीमा जति एक्टिभिटिजहरू आइरहेछन् त्यो चाहिँ it's always a more welcome thing for the society and our community as a whole, किनकि मान्छे बढ्नु र क्रियाकलाप बढ्नु भनेको त्यो हाम्रो कम्युनिटी र सोसाइटीको विकास भइरहेको छ भन्ने सङ्केत हो, मैले चाहिँ त्यसरी लिन्छु। So I think we're going in the right direction.
भनेपछि चाहिँ कर्भ चाहिँ जस इन्क्रिजिङै छ, जुन हाम्रो लागि राम्रो पनि छ।
इन्क्रिजिङ नै छ, हाम्रो लागि राम्रो कुरा पनि हो त्यो।
That's great. So 17-18 होइन, I think त्यो टाइम अलिकति बुमिङ बुमिङ हुन थालेको थियो होइन, नेपालीहरू अझ बढी आउनु थालेको थियो। हजुरको त्यो बेला कस्तो थियो सुदर्शनजी?
17-18मा कुरा गर्नै पर्दाखेरि जतिखेर मैले फिल गरेको कुरा चाहिँ एउटा समूह थियो जतिखेर चाहिँ 2011-12तिर आइसकेको समूह, इस्टाब्लिस भइसकेको समूह थियो र 2017-18तिर चाहिँ केही पज थियो यहाँ क्यानाडामा आउनको लागि। त्यसकारण चाहिँ ग्याप धेरै, जस्तै केही आउने नयाँ मान्छेहरूको र पुराना इस्टाब्लिस भएको मान्छेहरू बिच एकदमै धेरै ग्याप थियो, जसले गर्दाखेरि त्यतिखेर आएको मान्छेहरूलाई कम्युनिटीमा कनेक्ट हुनको लागि चाहिँ थोरै डिफिकल्टिज थियो, बाउन्ड्री थियो, किनभने there is a lot of gap। केही मान्छेहरू आइकिन इस्टाब्लिस भइसकेको र केही मान्छे भर्खरै आइरहेको थियो। अर्को कुरा मैले त्यतिखेर फिल गरेको चाहिँ कस्तो थियो भने त्यो स्किल वर्करमा आएको एउटा उमेर समूहको मान्छेहरू चाहिँ आइसकेको र यो स्टुडेन्ट, इन्टरनेसनल स्टुडेन्टहरू आउने चाम र नयाँ मान्छेहरूको आउने चाहिँ एकदम त्यो ग्याप भएको हुनाले चाहिँ मेरो उमेर समूहको मान्छेहरू एकदमै कम थिए त्यतिखेर। जस्तै 2017मा म आउँदाखेरि चाहिँ एकदमै त्यो अघि पनि मैले रिपिट गरेँ, इस्टाब्लिस भइसकेको मान्छेहरूको सङ्ख्या धेरै र नयाँ आएको मान्छेहरूको सङ्ख्या कम भएको हुनाले मैले आफ्नो उमेर समूहको सर्कल भेटाउन एकदमै गाह्रो भएको थियो। तर त्यो सर्कल 2021-22मा आइसकिसकेपछि यति धेरै राइज अप भयो कि त्यो चाहिँ त्यसपछि बल्ल हामीले हाम्रो उमेर समूहको मान्छेहरू, जस्तै 25देखि 30को उमेर समूहको मान्छेहरू त्यसपछि आउने क्रम बढ्यो, त्यो क्रम बढिरहेको छ, जसले गर्दा हाम्रो कम्युनिटीमा चाहिँ अहिले एकदमै राम्रो भइरहेको छ। नेपाली कम्युनिटी एकदमै भिजिबल छ। तपाईँ पहिला हामीले वालमार्टहरूमा अथवा सबवेहरूमा नेपाली बोल्दाखेरि ओ नेपाली रहेछ भन्ने त्यस्तो खालको इन्भाइरोमेन्ट थियो भने अहिले हामी जता पनि नेपालीहरू देख्न सक्छौँ। विभिन्न अब हामीले म आफै काम गर्ने ठाउँमा हामी दुई चारजना नेपाली साथीहरू छौँ, काम गर्ने साथीहरू छौँ। विभिन्न सबवेहरूमा, बसहरूमा चढ्यो भने पनि हामीले प्रशस्तै मात्रामा नेपालीहरू देख्न सक्छौँ। त्यसकारण चाहिँ अहिले कम्युनिटी राइज अप भएको छ। विभिन्न ग्रुपहरू, विभिन्न एज समूहका मान्छेहरू, हरेक खालको नेप्लिज कम्युनिटीहरू हामी देख्न सक्छौँ र त्यही नै ग्याप छ। जस्तै त्यतिखेर अलिकति एउटा वान जेनेरेसन र अर्को जेनेरेसन ग्याप थियो भने अहिले सबै खालको उमेर समूह यहाँ छौँ। त्यसकारण चाहिँ रमाइलो छ, यो चाहिँ एकदमै वेलकमिङ छ।
100%। मैले अब 2022मा आउँदाखेरि म चाहिँ मैले हेर्ने हो भने चाहिँ I think यति धेरै 4 लाख 5 लाख स्टुडेन्ट आइरहेको थियो नि त्यो टाइम त पिक टाइम थियो होइन। अनि हामीसँगै धेरै पनि आए। अनि मैले आउने बित्तिकै चाहिँ हाम्रो यो क्यानाडामा कतिवटा चाहिँ अर्गनाइजेसन होला त यस्तो नेप्लिज कम्युनिटी होइन टाइपको हामी खोज्दै थियौँ, धेरै थिएन त्यति बेला पनि, अझै पनि त्यति एक्टिभ थिएन भन्न खोजेको होइन। तर त्यही त त्यो जाँदाखेरि चाहिँ एउटा स्टुडेन्ट समूह छ होइन, एउटा हजुरले भने सेटल समूह छ र इन बिट्विन हजुरहरू चाहिँ I think त्यो बिचमा पर्नुहुन्छ क्या। लाइक you have seen त्यो अगाडिको पार्ट पनि, अनि तपाईँहरूले पछिको पनि देखिरहनुपर्छ। म चाहिँ एन्डतिरको छु क्या अहिले, होइन? तर मलाई चाहिँ तपाईँहरूसँग यसरी कुरा गर्नु पाउँदा अझ रमाइलो लाग्छ, because यो कुरा नेसेसरी पनि छ, होइन, समाजमा जान। अब अघि न तपाईँले भन्नु नि, यो ओल्डर जेनेरेसन र न्युवर जेनेरेसन भन्दा पनि सेटल जेनेरेसन र अब भनौँ न स्ट्रगलिङ, यो राइजिङ फेजमा भएकोहरूको यो दुइटा बिच चाहिँ मैले धेरै मिसअन्डरस्ट्यान्डिङहरू देखिरहेको हुन्छु क्या, होइन? उनीहरूले उनीहरूलाई नगर्ने जस्तै या उनीहरूले उनीहरूलाई चाहिँ हामी नै एक्जिस्टै हुँदैन जस्तो, त्यस्तो मिसअन्डरस्ट्यान्डिङहरू हजुरहरूले केही यस्तो भेटाउनु भएको छ, त्यस्तो केही तपाईँहरूले अब्जर्भ गर्नुभएको छ, जुन चाहिँ रियली नै हामी चाहिँ अगाडि बढ्ने हो भने चाहिँ चाहिन्छ क्या, त्यो एड्रेस गर्नु जरुरी छ। तपाईँहरूले केही त्यस्तो अब्जर्भ गर्नुभएको छ हाम्रो कम्युनिटीमा, एनी वान?
त्यसमा चाहिँ डेफिनेटली त्यो चाहिँ कस्तो हुन्छ भने त्यो छ, त्यो कुन मानेमा छ भने एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने हुन्छ। जस्तै हामीले कस्तो हुन्छ भने त्यो हरेक मान्छेको फरक फरक त्यसको साइकोलोजी कस्तो छ, त्यसको ग्रो अप कसरी भइरहेको छ भन्ने कुरा हुन्छ। जस्तै मैले सोच्ने कुरा र तपाईँले सोच्ने कुरामा फरक हुनसक्छ, मैले सोच्ने कुरा र प्रतीक दाइले सोच्ने कुरामा फरक हुनसक्छ। त्यस कारण चाहिँ कस्तो हुन्छ भने हामीले जति आश राख्छौँ त्यो आश गरेको कुराहरू पाएनौँ भने आफूलाई ग्याप फिल हुन्छ, होइन? हो, त्यो ग्याप डेफिनेटली जस्तै न्यू कमर भर्खरै आएको इन्टरनेसनल स्टुडेन्ट अथवा न्यू कमर जो जुनसुकै भिजामा आएको मान्छेले पनि पुरानो मान्छेसँग केही कुरा आश गरेको हुन्छ, होइन? त्यो आश गरेको कुरा नपाउँदाखेरि डेफिनेटली त्यहाँनिर ग्याप फिल हुन्छ कि ल सेटल भइसकेको एउटा जेनेरेसनले नेप्लिज दाजुभाइले हामीलाई सहयोग गर्नु भएन, काममा लगाइदिनु भएन, अथवा जब रेकमेन्ड गर्नु भएन, अथवा कोठामा भाडा लिँदाखेरि चाहिँ कोठा भाडामा यस्तो गर्नुभयो, दुईजना बस्ने ठाउँमा चारजना राख्नु भन्ने कुरा त्यो आउन सक्छ, आउँछ। अर्को कुरा फेरि जो सेटलमेन्ट भइसकेको जेनेरेसन छ उहाँहरूको पनि अहिले आइरहेको मान्छेमा उहाँहरूको पनि एउटा एक्सपेक्टेसन छ। त्यसको चाहिँ ब्रिज के हो भन्दाखेरि त्यसको सोल्युसन यही हुन्छ भन्दाखेरि पनि त्यो के हो भने त्यो एक्सपेक्टेसन र रियालिटीहरूको म्याचिङ नभएको कुरा हो। I think कसैमा पनि इन्टेन्सन गलत छैन। मैले जस्तै let suppose म पुरानो मान्छे भएँ, प्रतीक दाइ 2011मा आउनुभयो, म 17मा आएँ, मैले नयाँ आएको मान्छेहरूलाई गलत गर्छु नै भन्ने त मेरो इन्टेन्सन छैन, तर त्यो म्याचिङ नभएको हो। यसमा केही तपाईँले थप्न चाहनुहुन्छ भने कुरा।
अब सुदर्शन भाइले भनेको कुरामा थप्दाखेरि चाहिँ त्यसमा म के थप्छु भन्दा हरेक मान्छे अब डिफ्रेन्ट स्टेज अफ लाइफमा हुन्छ, अनि डिफ्रेन्ट स्टेजमा भएको मान्छेको the way they face lifestyle and the community त्यसले डिफाइन गर्छ, होइन? जस्तै कोही सर्भाइभल मोडमा हुन्छ, कोही प्रोग्रेसन मोडमा हुन्छ, कोही सेटलमेन्ट मोडमा हुन्छ, कोही चाहिँ ओके सबै कुरा पुगिसक्यो मलाई, I need piece भन्ने मोडमा हुन्छ, होइन? त्यसले चाहिँ उसले कम्युनिटीसित कसरी इन्टरेक्ट गर्छ भन्ने कुरालाई र अरूसित के एक्सपेक्टेसन गर्छ भन्ने कुरालाई उसको सिचुएसनले डिफाइन गर्छ, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट स्टेज अफ मान्छेको एक्सपेक्टेसन डिफ्रेन्ट हुन्छ, अनि क्ल्यास त्यहीँ आउँछ। त्यो क्ल्यास चाहिँ म चाहिँ त्यो क्ल्यासलाई क्ल्यास भन्दा पनि के भन्छु भन्दा कम्युनिकेसन ग्याप भन्छु, होइन? एउटा जेनेरेसनले खोजेको कुरा अरू एउटा छ, अर्को जेनेरेसनले खोजेको कुरा अर्को छ, स्टेज अफ लाइफ डिफ्रेन्ट छ। त्यो चाहिँ बिचमा एउटा ब्रिजिङ जेनेरेसनको एकदम कमी छ यहाँ, जसले यसको कुरा नि बुझिदियोस् उसको कुरा नि बुझिदियोस् र बिचमा ब्रिज बनेर दुइटालाई मिलाउन सकोस्। त्यसमा चाहिँ I think we can play a very big role, किन हामीले दुइटै जेनेरेसन हेरेछौँ, होइन? अनि यहाँ चाहिँ त्यो कम्युनिकेसन ग्यापमा चाहिँ क्ल्यास भन्दा पनि मिसअन्डरस्ट्यान्डिङ कसरी आउँछ भन्दा ओल्डर जेनेरेसनले अलिकति न्युवर जेनेरेसनमा आएन, हामीसित आएन, एक्सपेक्टेसन मात्रै गर्यो, होइन? They are not involve, young generation आउँदैन भन्ने छ। यङ जेनेरेसनलाई चाहिँ ओल्डर जेनेरेसनले हामीलाई इन्क्लुडै गर्दैन, जहिले पनि उनीहरू मात्रै जान्छ भन्ने छ। So all we need is a open ended conversation. दुईजनाले ओपन इन्डेड र रिजल्ट ओरिएन्टेड कन्भर्सेसन गरेर प्रब्लम मात्रै होइन कि सोल्युसन पनि लिएर आएर let's talk and let's fix this भन्यो भने चाहिँ I think we can easily solve that. त्यो it's all about communication gap, बिचमा कम्युनिकेसन ग्यापले गर्दाखेरि मात्रै छ त्यो अहिले हामीले भनेको प्रब्लम चाहिँ।
100%। त्यसमा मैले एउटा जस्ट मैले देखेको चाहिँ एउटा कुरा के छ भने अब हामीसँग वाट्सएप ग्रुप कति छ नि त, होइन? मेसेन्जर ग्रुप कति छ, कम्युनिकेसनको लागि त त्यो प्रब्लम त होइन। तर एकचोटि यसो सर हेर्ने हो भने म चाहिँ अलिकति एनालाइज पनि गर्नुपर्दा जति पनि ग्रुप छ हजारजना मान्छे छ भने त्यसमा 80% एक्टिभै हुँदैन, उनीहरूलाई मतलबै छैन। 20% केही चाहियो भने ल रुम चाहियो मलाई, यो चाहियो मलाई, यो चाहियो भन्नेमा आइरहेको छन्। दिने कति छ भनेपछि लिने धेरै छन्, होइन, आक्स गर्ने धेरै छन्, दिने मान्छे नभएको पनि होला। दिने मान्छे पनि कस्तो भयो भनेदेखि दाइले भने जस्तै एकदम बाहिर आउनै नखोज्ने के, अगेन होइन, राम्रो गरिरहेको छन् तर बाहिर आउनु नखोज्ने, त्यो चाहिँ एम्प्लिफाई भएन।
भनेपछि हामीले राम्रो एस्पेक्टलाई चाहिँ I think दाइसँग हामीले पहिला पनि कुरा थियो एक वर्ष अगाडि, राम्रो मान्छेलाई कसरी ल्याउन सकिन्छ त कम्युनिटीमा? राम्रो मान्छे भन्नाले जसले चाहिँ गरिराख्नु भएको छ, मेबी 10जना अरूलाई गर्न सक्नुहुन्छ क्या। सो त्यो चाहिँ हाम्रो उहाँहरूलाई कसरी त्यो प्लेटफर्ममा ल्याउने र त्यो इन्क्लुसिभिटी कसरी फिल गराउने उनीहरूलाई, त्यो चाहिँ हाम्रो लागि च्यालेन्ज होला र हामीलाई अपर्च्युनिटी पनि हो एक हिसाबमा, होइन? अब कम्युनिटीकै कुरा गर्नुपर्दा एउटा चाहिँ एकदमै मैले मिथ्सहरूको कुरा गर्नु मलाई, होइन, एउटा जति पनि म कम्युनिटी मेम्बरहरूसँग कुरा गर्छु, उहाँहरूले चाहिँ के सोच्दो रहेछ भनेदेखि यो कम्युनिटी हो, नेप्लिज कम्युनिटी हो, यिनीहरूसँग टन्नै पैसा छ। यो कुरा चाहिँ कहाँबाट कसरी स्टिम भएछ थाहा छैन, तर कम्युनिटीसँग पैसा छ भन्ने कुरा नि कतिको ट्रु हो, कतिको फल्स हो, हजुरहरूको एङ्गलबाट अलिकति आफ्नो संस्थाबाट पनि के भएछ, कसरी पैसा हुन्छ नि, त्यो पैसा त इकोनोमिक्स हो नि त, सप्लाई एन्ड डिमान्डको कुरा आउँछ, त्यसको चाहिँ केही त्यो मिथ चाहिँ बस गरिदिनु न, के हो त कुरा?
ओके, ल म भन्छु है। त्यसमा के हुन्छ भन्दा अब त्यसमा अघि नै कुरा आइसक्यो, जेनेरेसनको कुरा तिमीले निकाल्यो भने it's all about timing. जस्तै अब कम्पेरिजन गर्नुपर्छ, it's relative thing. पैसा रिचनेस भनेको कोसित तिमीले रिलेट गर्छौ? जस्तै फर इक्जाम्पल हाम्रो छिमेकी कम्युनिटीसित गर्ने भने they have been here for multi generations, 3 generation, 4 generation, 5 generation छ, अभियसली उनीहरूको प्रोग्रेसन हुन्छ। हामी पनि अब नेपाली कम्युनिटी यस्तो स्टेजमा आइसकेछौँ कि यहाँ 2000मा आएर, 2010मा आएर, 2015मा आएर एउटा स्ट्रगलिङ फेज पार गरेर सेटलमेन्ट फेज कटिसकेका मान्छेहरू धेरै हुनुहुन्छ। त्यो भएपछि with that comes financial stability. So obviously हामीले देख्न सक्छौँ सङ्घ संस्था धेरै छन्, नेपाली बिजनेसहरू कति बुमिङ छन्, अन्टरप्रेनरसिप भनेको it's a big thing now. हाम्रो खुसीको कुरा पनि हो, नेपाली कम्युनिटीका मान्छेहरू they are diving more and more into entrepreneurship, होइन? त्यो भएपछि विथ टाइम कम्युनिटी धनी हुँदैछ। बट that being shed, पैसाले मात्रै सबै कुरा हुँदैन। कम्युनिटीलाई इन्डिभिजुअलले पैसा कमाएर फाइदा गर्दैन, तर इन्डिभिजुअलले पैसा कमाएर कम्युनिटीलाई फाइदा गर्नको लागि हुने अवसर पनि देखिनु पऱ्यो त्यहाँ, होइन? So that if I contribute, how effective is my contribution भनेर उसले देख्न पऱ्यो।
हजुर।
त्यो देख्यो भने मात्रै तिमीले भनेको ग्यापलाई I think we can address it. त्यसको लागि चाहिँ जवाफदेहिता, पारदर्शिता, जुन मैले चुनावको बेलादेखि भन्दै आएको कुरा हो नि, होइन? जवाफदेहिता चाहियो, पारदर्शिता चाहियो र एकाउन्टेबिलिटी चाहियो। एकदमै I am accountable for your funds भन्ने संस्था चाहियो र मान्छेले पनि नेतृत्व चयन गरिसकेपछि नेतृत्वले पनि एकदम एकाउन्टेबल भएर काम गर्न पर्यो र डोनेसन दिने अथवा सहयोग गर्ने मान्छेले पनि मेरो पैसा यहाँ जाँदैछ भनेर यो पैसाले it's gonna create some visible effect भनेर एसोरेन्स पाउनु पर्यो। त्यो भयो भने चाहिँ तिमीले भने जस्तो त्यो मिथलाई चाहिँ it's not gonna be a myth, it's gonna be a positive push for the society.
100%। हजुरको विचारमा?
धेरै कुरा चाहिँ दाइले गर्नुभयो। I think त्यो उहाँले भनेको कुरा नै इनफ छ। मैले त्यसमा थप्न चाहेको कुरा के भने, जस्तै हाम्रो एकदमै त्यो हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट लाइफ फेजमा डिफ्रेन्ट डिफ्रेन्ट आइडियोलोजी हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट थट प्रोसेस हुन्छ, होइन? जस्तै कुनै बेला मलाई पनि लाग्थ्यो कि कम्युनिटी अर्गनाइजेसनमा काम गर्ने मान्छेहरू चाहिँ यिनीहरू पैसा जागिर जस्तो हो, पैसा आउँछ होला भन्ने लाग्थ्यो। तर जब आफू नै संस्थामा इन्भल्भ भइसकेपछि यो त सबै कुरा भोलिन्टियर रहेछ। भोलिन्टियर भने चाहिँ भनेको तपाईँले आफ्नो समय दिने हो, आफूले आफ्नो परिवारको समय, आफ्नो कामको समय छुट्याएर समय दिने हो र त्यसबाट संस्थाको मान्छेहरूले प्राप्त गर्ने कुनै पनि फाइनेन्सियल चिजहरू हुँदैन। त्यो भनेको टाइम दिने कुरा हो। अनि संस्थाको कुरामा पनि हामी नेपाली संस्थाहरू चाहिँ अघि प्रतीक दाइले पनि भनिहाल्नुभयो, हाम्रो जेनेरेसन भनेको 2000बाट आएको जेनेरेसन हो। हामीसँग हाम्रो नेप्लिज इन्टरप्रेन्योरहरू त्यति धेरै त्यो लेभलमा पुगिसकेका छैनन् कि जसले लाखौँ लाखौँ च्यारिटी दिन सकोस्। जस्तै हाम्रो छिमेकी कम्युनिटीहरूमा पनि हामी देख्न सक्छौँ, प्रोग्राम हुँदाखेरि असङ्ख्य सङ्ख्यामा चाहिँ फाइनेन्सियल डोनेसनहरू आउने गर्छ।
हस्।
विभिन्न जस्तै भनौँ न उनीहरूको चाहिँ एक लेभलको कम्युनिटी इङ्गेजमेन्ट, एक लेभलको कम्युनिटी सर्भिस अझ टप लेभलमा छ। त्यसको लागि चाहिँ टाइम आउँछ। हाम्रो जेनेरेसन 2000बाट आएको जेनेरेसन एउटा एक छ, 2011बाट आएको एउटा जेनेरेसन छ, अहिले 2021बाट 25सम्म एउटा जेनेरेसन छ। यो जेनेरेसनले एउटा लेभलमा पुगिसकेपछि त्यसपछि बल्ल त्यसबाट एउटा सोलिड सबैको एउटा फन्डामेन्टल एउटा लाइफ स्टेबिलिटी भइसकेपछि अनि बल्ल हामी चाहिँ भन्न सक्छौँ कि हाम्रो कम्युनिटी पनि स्टेबल छ। त्यसपछि अनि बल्ल त्यो हामी त्यो लेभलमा पुग्न सक्छ जस्तो लाग्छ। अहिलेको करेन्ट सिचुएसनमा चाहिँ कम्युनिटीसँग त्यस्तो इनफ पैसा, यस्तो इनफ पुँजी भएर इमिडिएट सहयोग गर्न सक्ने भन्ने त्यस्तो कुनै पनि संस्थाहरूमा त्यस्तो छैन। जस्तै हामी देख्छौँ एनआरएनले चाहिँ विभिन्न ठाउँमा चाहिँ गो फन्ड क्रिएट गरेर सपोर्ट गरिरहेको छ। अब एनसिसिएसले हामीले त्यस्तै हिसाबले सपोर्ट गरिरहेका हुन्छौँ, होइन? त्यो भनेको नितान्त कम्युनिटीबाटै आएको फन्ड, कम्युनिटीबाटै आएको चाहिँ रिसोर्सहरूलाई हामीले युज गरिरहेका छौँ।
त्यो कुनै पनि संस्थासँग त्यस्तो इनफ पैसा छ भन्ने कुरा त्यो चाहिँ रियल होइन।
Yes, thank you for busting that myth है। भने नि अब कतिलाई चाहिँ कम्युनिटीसँग धेरै पैसा छ अनि यो कम्युनिटीमा चाहिँ अब प्रेसिडेन्ट भएपछि पैसा पैसा लिने होइन, यो कुराहरू धेरै मिथहरू थिए। सो त्यो चाहिँ फर स्योर हो होइन। अर्को एउटा कुरा चाहिँ कस्तो छ भनेदेखि भनौँ न यो लिडरसिप रोल छ नि, तपाईँहरूले भनिहाल्नु भयो होइन, पैसा नलिकन जुन काम गरिन्छ नि त्यसमा प्यासन नभइकन चाहिँ अगाडि बढ्न सकिन्न जस्तो लाग्छ होइन। सो भनौँ न अब हामी सबै त इमिग्रेन्ट हो एक हिसाबमा। अब इमिग्रेन्टबाट त्यो रुट लेभलबाट स्टिम भएको जुन लिडरहरू हुन्छ उनीहरूको मलाई छुट्टै लाग्छ क्या होइन। र यो लिडरभन्दा अगाडि कस्तो छ भने अघि न अन्टरप्रेनर पनि टच गर्नुभयो। अन्टरप्रेनर चाहिँ मलाई कस्तो फिल भइरहेछ भने भनौँ न पहिला अमेरिकामा पहिला पेट्रोल पम्पमा मजाले काम गर्थ्यो नेपाली, अनि त्यहाँबाट उहाँले त्यो नो how सिके, त्यहाँबाट पेट्रोल पम्प आफ्नै बनाउन थाल्यो होइन। मेबी त्यो 25 इयर्स उनीहरूले त्यहाँ स्पेन्ड गरेर गरिरहेको छ भने अब यहाँ पनि क्यानाडामा पनि अब चाहिँ मलाई लाग्छ कोही त्यस्तो मान्छेहरू पनि छ जसले चाहिँ फन्डिङको चाहिँ इस्यु छैन क्या, just give them a clear idea कि म यसरी गर्छु, मेरो यो टिम छ र हामीलाई चाहिँ अहिले चाहिँ एलसी भन्दा हजुरको चाहिँ सहयोग चाहियो भन्यो भने I think invest गर्ने मान्छेहरू चाहिँ छन् जस्तो लाग्छ मलाई है। र त्यस्तो अन्टरप्रेनरलाई चाहिँ एकदम reach out to those people क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो ब्रिज चाहिँ हामीले फेरि गर्नुपर्छ जस्तो लाग्छ होइन। सो त्यो हुँदाहुँदै अब हामी चाहिँ अलिकति पर्सनल कुरातिर लाउँ होइन। यो कम्युनिटीमा लाग्दा लाग्दै चाहिँ हजुरहरूलाई होइन पर्सनली चाहिँ ल अब मेरो टर्न आयो कम्युनिटीलाई गिभ ब्याक गर्ने क्या, त्यस्तो मोमेन्ट कहिले आयो जस्तो फिल हुन्छ हजुरलाई पर्सनली रूपमा होइन? सो सुदर्शन दाईबाट मैले सुरु गर्न चाहेँ।
अब लाइक म चाहिँ अब 2017मा क्यानाडामा आएँ र सामाजिक संस्थाहरूमा चाहिँ इन्भल्भमेन्ट भनेको म चाहिँ लाइक सानै उमेरबाट, सानै उमेरसम्मबाट सामाजिक संस्थाको यस्तै चाइल्ड क्लबहरूबाटै मेरो जर्नी सुरु भएको थियो। त्यसपछि डिफ्रेन्ट लाइफको डिफ्रेन्ट फेजमा पुग्दाखेरि हरेक पटक म कुनै न कुनै रूपमा चाहिँ संस्थाहरूसँग आबद्ध भएरै काम गरेको थिएँ। अब क्यानाडा मुभ भइसकिसकेपछि चाहिँ सुरुको फेजमा चाहिँ हरेक हरेक मान्छेको नयाँ आइसकेपछि केही न केही केही टाइम पिरियड लाग्छ सेटलमेन्टको लागि। त्यो टाइम पिरियडमा चाहिँ आफ्नै व्यक्तिगत एकदम नितान्त पारिवारिक र आफ्नो प्राइभेट कुरामै ध्यान दियो। त्यसपछि जब 19-20को सिचुएसन आइसकेपछि लाइक कम्युनिटीमा आफूले फिल गरेको कुरा चाहिँ मेरो जेनेरेसन र नेक्स्ट जेनेरेसन बिचको ग्याप भइरहेको छ, यसलाई एउटा ब्रिजिङ गर्ने मान्छे चाहिएको छ। जस्तै एउटा नयाँ आएको जेनेरेसन र पुरानो जेनेरेसनलाई चाहिँ एउटा ब्रिजिङ गर्नको लागि चाहिँ I think I have to step up भन्ने चाहिँ एउटा मनमा आइसकेको कुरा भयो। प्लस त्यो एउटा प्यासनको कुरा पनि थियो जो चाहिँ सानै उमेरसम्मबाट त्यसरी गर्दा आइसकेपछि होइन this is the right time भन्ने आयो र अनि कम्युनिटीमा चाहिँ इन्भल्भ भयो। कम्युनिटीमा इन्भल्भ हुँदै गर्दाखेरि मैले देखिरहेको कस्तो छ भन्दाखेरि मान्छेहरूले चाहिँ भोलिन्टियर भन्ने चिज चाहिँ सानो कुरा होइन कि। जस्तै म आफू पनि कम्युनिटीमा स्टार्टिङमा 2009-20मा चाहिँ एज अ भोलिन्टियरकै रूपमा विभिन्न सङ्घ संस्थाहरूमा, स्कार्बोमा भएको टोरोन्टो नेपाली स्पोर्ट्स क्लब भयो होइन, ऊ संस्थाहरूमा मैले भोलिन्टियर नै गरेर अगाडि बढेँ।
हजुर।
सुरुको केही समय भोलिन्टियर गरियो, त्यसपछि अब भोलिन्टियरमा काम गर्दाखेरि कम्युनिटी मान्छेले देश उनीहरूले मान्छेहरू कम्युनिटीले हेर्छ र यो मान्छे चाहिँ लिडरसिपमा आउनुपर्छ भन्ने लागिसकेपछि कम्युनिटीले नै ल this guy is suppose to be okay lead the community भनेपछि त्यसरी कम्युनिटीले चाहिँ एउटा इन्डोर्समेन्ट गरिसकेपछि तर त्यो सँगसँगै आफूमा पनि त्यो लिडरसिप क्वालिटी तपाईँसँग छ कि छैन, तपाईँले कम्युनिटीलाई दिन सक्ने हो कि होइन भन्ने कुरा बुझेर त्यो लागेपछि मलाई चाहिँ अब चाहिँ this is the right time to give out the community भन्ने फिल भयो। त्यसरी नै म आफूलाई बिस्तारै एउटा भोलिन्टियरबाट संस्थाको बोर्ड अफ डाइरेक्टर हुँदै एज अ जनरल सेक्रेटरी भएर काम गरेँ र अहिले चाहिँ संस्थाको प्रेसिडेन्ट भएर कम्युनिटीलाई एउटा गिभ अवे गरिरहेको छु।
हजुर
अब सकेसम्म सोसाइटीलाई, कम्युनिटीलाई आफूले जानेको, आफूले बुझेको कुरा गिभ अवे गर्दाखेरि त्यसबाट हुने एउटा आनन्द, त्यसबाट हुने एउटा आफूलाई हुने सेल्फ सेटिस्फ्याक्सन चाहिँ नेक्स्ट लेभलको हुन्छ होइन।
हजुर
त्यो सँगसँगै मान्छेहरूमा चाहिँ त्यो चिज गर्नलाई रुचि हुनुपर्छ र त्यसमा जसले इन्जोय गर्छ त्यसबाट पक्कै पनि सोसाइटीमा के दिन सकिन्छ, के फाइदा हुन्छ भन्ने कुरामा म विश्वास गर्छु।
100% त्यो सिड जुन थियो त्यो अलरेडी थियो, जस्ट त्यो कहाँ चाहिँ राख्ने या उम्रिने चाहिँ तपाईँले यहाँ भेटाउनु भयो। Thank you so much. हजुरको चाहिँ कस्तो थियो त्यो मोमेन्टलाई सम्झिँदाखेरि जहाँ चाहिँ मलाई म चाहिँ अब कम्युनिटीमा जानुपर्छ है भन्ने यस्तो के थियो प्रतीक दाईको?
अब सुदर्शनले धेरै भनिसक्यो यसमा होइन। यसमा चाहिँ के हुन्छ भन्दा there is never a right time, are you ready or not भन्ने कुरा आउँछ। जस्तै मान्छेको सिचुएसनल, उसको सिचुएसन कस्तो छ, आफ्नो सिचुएसन सबभन्दा पहिला त मान्छेले आफू हेर्नु पऱ्यो, am I ready or not।
हजुर
मैले अलिकति फ्यामिलीलाई सबै कुरालाई सपोर्ट गरिसकेपछि अलिकति केही दिन सक्नलाई म क्षमतावान छु कि छैन भनेर आफैले आफैलाई क्वेसन गर्नु पऱ्यो। And if the answer is yes, then it's the right time for you होइन। म पनि अब पहिल्यैदेखि इन्ट्रेस्टेड थिएँ। I call myself a social butterfly. मान्छेसित कुरा गर्न, मान्छेसित र भिज्न रमाइलो लाग्छ। र यदि त्यो छैन भने, अघि सुयोग्यले भनिसक्यो, प्यासन होइन, social work is all about passion. त्यो गरेर आफूलाई सेटिस्फ्याक्सन आउँदैन भने त्यसमा लागेर खासै रस पनि हुँदैन, इफेक्टिभ पनि हुँदैन, किनकि this is all voluntary work, this is about giving, this is not about taking होइन।
Yes.
त्यो लिने होइन कि दिने कुरा हो नि त। मलाई चाहिँ पर्सनल्ली कस्तो भयो भन्दा आइयो, पढियो, धेरै कुरा फेस गर्दै गइयो। अनि सुदर्शनले भने जस्तै I found a big gap. Correct information दिने मान्छे भएन, करेक्ट स्टेप देखाउने मान्छे भएन, सबैजनासित सबै नलेज थिएन, फलानु नलेज फलानु ठाउँमा गएर सोध भनिदिने मान्छे पनि थिएन होइन। प्लस जेनेरेसनल ग्यापमा एकदमै बिचको जेनेरेसनमा परियो हामी। जस्तै 2011मा आउँदाखेरि बुवाहरूको जेनेरेसन एउटा थियो, बच्चाहरूको जेनेरेसन साह्रै सानो थियो।
एकदम।
अनि आफ्नो एजको मान्छेहरू भेट्टाउनै गाह्रो, उनीहरूसित कनेक्ट गर्नै गाह्रो। अनि दुईवटा जेनेरेसनको बिचमा अलिक पछि गएपछि डिस्कनेक्ट हुन्छ कि भन्ने हुँदै थियो होइन।
Yes.
अलिअलि गर्दै लाग्दै गएपछि अब सोसाइटीले पनि देख्दै जान्छ, यो मान्छे एक्टिभ छ, is capable भन्दै जान्छ होइन। अनि त्यो यसमा मेरो फेभरेट कोट चाहिँ के छ भन्दा, "Leaders are not born, leaders are chosen" भन्छ होइन।
Yeah. Nice.
So when you have the passion and somebody chooses you to be the leader is when you get moved forward होइन। प्यासन हुन पऱ्यो, तपाईँको परिस्थितिले दिन पऱ्यो, त्यो टाइम र कमिटमेन्ट दिन सक्ने हुन पऱ्यो। त्यसपछि मात्रै I'm ready भनेर आएपछि कन्टिन्युटी दिन सक्ने मान्छे चाहिँ लिडर हुन्छ। र मेरो लागि कलिङ टाइम भनेकै okay, I'm ready to give back to the society. केही नभए पनि मैले जति सिकेको छु, एक्सपिरियन्सहरू छ, नलेज छ, त्यो सेयर गर्न सक्छु। र मेरो एक्सपिरियन्सबाट अब भाइ बहिनीहरू जो नयाँ आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि at least there is this path to take भन्ने हुनसक्छ है भनेर त्यसरी एडभोकेसी गर्दा गर्दै, सुझाव दिने, बाटो देखाउने, सकेको ठाउँमा सहयोग गर्ने गर्दा गर्दै यो ग्रेजुअल्ली मुभ अप, बिस्तारै बिस्तारै अहिलेको ठाउँसम्म आइपुग्यो। त्यही नै मेरो लागि चाहिँ त्यही नै थियो कलिङ।
नाइस. त्यही त है, हजुरले भने जस्तै एउटा गुड कम्युनिटी लिडरमा हुनुपर्ने कुरा जुन छ नि, बियोन्ड टाइटल, बियोन्ड पोजिसन चाहिँ के हो भने प्यासन अनि अर्को टाइम म्यानेजमेन्ट होइन। उसले टाइम म्यानेजमेन्ट गर्न सक्यो, टाइम कमिटमेन्ट गर्न सक्यो भने त्यस्तो मान्छे चाहिँ अझ बेटर हुन्छ भन्न खोजेको होइन। एउटा अब लास्ट क्वेसन यो कम्युनिटी लिडरकोमा चाहिँ हजुरलाई के भन्न चाहन्छु भने, जस्तै मेरो लागि चाहिँ सबभन्दा hardest part of being community leader अहिले नेपाली कम्युनिटीमा चाहिँ के छ भने टिम राम्रो छ होइन, तर आफैले लिड गर्ने जुन त्यो सोचाइसँग आउँछ नि त्यो म्याच नहुन पनि सक्छ क्या। टिम राम्रो पनि हुनसक्छ, they are encouraging, तर आफू भएर भिजन एउटा लिएर आएको हुन्छ नि त एउटा होइन, कम्युनिटी लिडर भएपछि त्यो चाहिँ म्याच कस्तो कस्तो नभएको कस्तो फिल हुन्छ क्या। हामी धेरै गर्न सक्छौँ भन्न खोजेको उनीहरूले गरेको छैन होइन, हामी धेरै गर्न सक्छौँ तर हामी अलिकति अझ लिमिटेड हुनु भइरहेछौँ कि जस्तो लाग्छ मलाई चाहिँ। मेबी त्यो हाम्रो टिम मान्छे होइन, टिमको सङ्ख्या कम भएर होला या धेरै सिचुएसन हुनसक्छ। सो मेरो लागि चाहिँ त्यो जस्तो लाग्यो क्या, जो जति एक्जिक्युसन गर्न सक्छ हामीले गर्नै सकेको छैन फिल हुन्छ एज अ लिडर मलाई होइन। हजुरहरूलाई चाहिँ hardest part of being leader के हुनसक्छ जुन मान्छेले देख्दैन क्या, यो भनेर त अदृश्य कुरा हो नि त। हजुरहरूलाई चाहिँ हार्डेस्ट पार्ट के लाग्छ? प्रतीक दाईबाट जाउँ न।
ओके, ल अब this is a very good question होइन। यो राम्रो क्वेसन हो, किनकि जहिले पनि पर्सनल्ली मलाई पनि आउँछ, सुदर्शनलाई नि सायद आउँछ होला, किन लागेको त, why are you doing all this, के को लागि लागेको भनेर क्वेसन आउँछ, धेरै आउँछ होइन। अब त्यसको जस्टिफिकेसन अघि नै हामीले भनिसक्यौँ, सेल्फ सेटिस्फ्याक्सन, प्यासनदेखि लिएर एक्सपिरियन्स सेयरिङ भयो। यो गर्दा गर्दै ब्याकग्राउन्डमा धेरै कुराहरू हुन्छ जुन मान्छेसित सेयर गर्न पनि सकिँदैन र त्यो आफू त्यहाँ पुगेर नगरिकन it's very hard to feel होइन। कुरा गर्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। अनि कम्युनिटीमा काम गर्दा स्पेसली सङ्घ संस्थामा आबद्ध भएपछि एक्लैले केही पनि गर्ने होइन, it has to be a team effort. सिँगै टिमले, मान्छेले भिजन ल्याउँछ, टिमले एक्जिक्युट गर्छ होइन। सो त्यो कुरामा तालमेल भएन भने त्यो इम्ब्यालेन्स सिसा जस्तै हुन्छ कि यता न उताको हुन्छ, काम हुँदैन। अब त्यो भन्दा भन्दै आफूले दिने त दिँदै गरिन्छ होइन। काम गर्दाखेरिको पछाडिको गालीहरू पनि खुसी खुसी हाँसेर लिन सक्ने क्षमता, त्यसपछि कहिलेकाहीँ काम गर्दा गर्दै पनि अबजस पाइन्छ, त्यो पनि हाँसी हाँसी लिन सक्नु पऱ्यो। सो कम्युनिटी लिडरमा लिड गर्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको you cannot make everybody happy. त्यही नै सबैभन्दा ठुलो कुरा हो जुन चाहिँ आफै नगइकन त्यो कसैलाई एक्सप्लेन गर्नै सकिँदैन। And the process of giving involves a lot of emotional baggage. त्यसको पछाडि इमोसनल ब्यागेज धेरै हुन्छ, किनकि तपाईँ आफ्नो परिस्थिति कस्तो छ, आफ्नो मेन्टालिटी कस्तो छ, आफू कुन सिचुएसनबाट गुज्रिरहेको छ, त्यो बिर्सेर पनि कहिलेकाहीँ कोही गाह्रो साह्रो परेर आएको मान्छेलाई you have to be able to stand in front of them and listen to their problems and provide them a solution. त्यो भएपछि त्यसको पछाडि थट प्रोसेसमा कति ब्यागेज हुन्छ भन्दा मान्छेले त्यो बुझ्नै सक्दैन, बुझाउन पनि सकिँदैन। त्यही भएर लिडरसिपको पछाडिको सबैभन्दा ठुलो ऊ भनेको चाहिँ how you control yourself emotionally, how you give without expectations, and how do you take criticism with a smile on your face and be able to say thank you to those who criticize you.
Feedback.
Feedback plus on top of that improvement. त्यति नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यसमा चाहिँ प्रतीक दाइले भनेको कुरालाई सबै कुरा आइसक्यो होइन। मैले आफूले फिल गर्ने कुरा पनि डेफिनेटली त्यही नै हो। जस्तै कम्युनिटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालीमा एउटा भनाइ पनि छ, नमरी नमरी स्वर्ग देखिँदैन होइन। अब यो चाहिँ चिज चाहिँ जो मान्छे आफू नै त्यो समुद्रमा हाम फाल्दैन नि, त्यो कुरालाई नफालिकन त्यो समुद्रमा गहिराइ कति छ भन्ने कुरा मापन गर्न सकिन्न। यो सामाजिक संस्था भनेको पनि it's not everyone cup of tea है। मान्छेलाई जति सजिलो छ नि कम्युनिटी अर्गनाइजेसनमा बसेर काम गर्दा, जति हेर्दाखेरि इजी लाग्छ नि, यो धेरै डिफिकल्ट छ। अघि दाइले भने जोडेको कुरा आइसक्यो, त्यहाँ इमोसनलका कुरा हुन्छन्, कलेक्टिभ टिमका कुरा हुन्छन् होइन। अनि एउटा टिममा तपाईँ 15जना हुनुहुन्छ भने त्यहाँ 15जनाको 15 थरी विचार हुन्छ होइन। अब त्यो 15 थरी विचारलाई ब्यालेन्स गरेर एउटा कङ्क्रिट सोल्युसन निकालेर काम गर्नको लागि चाहिँ धेरै नै धेरै नै पापड बेल्नुपर्ने हुन्छ। अनि त्यसपछि सोसाइटीको एक्सपेक्टेसन कस्तो हुन्छ भन्दाखेरि कम्युनिटीमा लागेको मान्छेहरूसँग हरेक कुराको सोल्युसन छ जस्तो पनि एउटा त्यो खालको कुरा एक्सपेक्टेसन पनि हुन्छ मान्छेहरूसँग। कहिलेकाहीँ चाहिँ तपाईँ कुनै पनि विषयको विशेषज्ञ हुनुहुन्न, तर तपाईँले त्यसको समाधान गर्नुपर्ने हुन्छ। समाधान भन्दा पनि त्यो विषयमा तपाईँले लिड गर्नुपर्ने हुन्छ होइन। अब ती कुरा हरेक कुरालाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ अब ती कुराहरू जस्तै इमोसनका कन्ट्रोलका कुराहरू हुन्छन्, अब सोसल क्रिटिसिजमका कुराहरू हुन्छन्, ती सबै कुरालाई हाँसी हाँसी खुसी तपाईँले त्यसलाई लिन सक्नुपर्छ। कुनै काम गर्दै गर्दाखेरि कसैलाई 100% कसैलाई पनि ह्याप्पी बनाउन सकिँदैन, अघि दाइले पनि भनिसक्नुभयो। त्यसमा चाहिँ मेन भनेको कुरा के हो, तपाईँलाई काम गर्दै गर्दाखेरि एकदमै क्रिटिसिजम हुनसक्छ, त्यसलाई तपाईँले कसरी लिनुहुन्छ भन्ने कुरा, त्यसले तपाईँलाई इमोसनली कति असर पार्छ भन्ने कुरा, ती कुराहरूलाई तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न भने तपाईँले कम्युनिटीमा काम गर्न सक्नुहुन्न। त्यसकारण चाहिँ तपाईँले ताली गाली सबैलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने लाग्छ। त्यो सँगै समय व्यवस्थापन, परिवार व्यवस्थापन, हरेक कुरालाई सम्हालेर अगाडि बढ्न सक्ने कुराहरू ब्यालेन्स गरेर जाँदाखेरि चाहिँ कम्युनिटीमा गर्न सकिन्छ। अर्को कुरा भनेको तपाईँले जे कुरा गरिराख्नु भएको छ त्यो कुरामा चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न होइन। तपाईँ खुसी हुन सक्ने कुराहरू तपाईँ त्यो आफूले गरेको काममा तपाईँ खुसी हुनुहुन्छ भने त्यसले राम्रो रिजल्ट पनि दिन्छ। अनि अब त्यही कुराहरूलाई चाहिँ ब्यालेन्स गर्दाखेरि चाहिँ I think कम्युनिटीमा आफूले दिन खोजेको कुरा पनि दिन सकिन्छ र त्यसले तपाईँलाई पनि तपाईँले गरेका कामप्रति त्यसले एउटा सकारात्मक प्रभाव, एउटा भनौँ न सकारात्मक एउटा रक्त सञ्चार प्रदान गर्छ। त्यसले गर्दाखेरि समाजलाई पनि फाइदा हुन्छ र तपाईँको व्यक्तिगत जीवनलाई पनि त्यसले फाइदा गर्छ।
100%। यो कम्युनिटी वर्कमा एउटा म इक्जाम्पल नि दिन चाहन्छु। मलाई चाहिँ किन, म चाहिँ किन कम्युनिटीमा लाग्यो भनेर म अहिले पनि गर्छु कि वाइ के म किन कम्युनिटीमा यस्तो लागिरहेको छु भन्ने कुरा कति क्वेसन गरेर हुन्छु आफूलाई, त्यो RCA root cause analysis type गरेर हुन्छु। एउटा चाहिँ मलाई ठ्याक्क सम्झना आयो कि म स्टुडेन्ट टाइममा 2022-23मा कम्युनिटीको कुनै पनि इभेन्ट छोड्दिनँ थिएँ। इभन दो मसँग दुइटा जब थियो होइन, घरमा हेर्नु पर्थ्यो होइन, तर पनि म चाहिँ जान्थेँ क्या कम्युनिटीमा। मेरो जुत्ता फ्याक्ट्री वर्कै जुत्ता पनि हुन्थ्यो कहिले काहीँ जाँदाखेरि, म त्यस्तो पनि थिएँ। भनेपछि म त किन ड्राइभ छु, किन ड्राइभ छु भन्ने कुरा चाहिँ म जहिले सोचिरहेको हुन्थेँ क्या। अब यसमा एउटा कुरा चाहिँ कस्तो छ भने यो जुन मैले चाहिँ त्यति बेला अहिले आएर पर्सिभ गर्दा चाहिँ दुइटा रहेछ। एउटा चाहिँ वर्क फर बडी होइन, बडीको लागि काम गर्ने हो, र अर्को चाहिँ वर्क फर सोल पनि हुँदो रहेछ क्या। I think त्यो वर्क फर सोल चाहिँ अझ ग्रेटर हुन्छ। त्यसले गर्दा मेरो वाइफ कहिले काहीँ मेरो वाइफले भन्छ क्या, त्यो भर्खर 7-8 बजे भर्खर आएको छौ अनि फेरि त्यहाँ कम्युनिटीको मिटिङमा जान्छौ भन्छ। अब मलाई त्यही रमाइलो लाग्दो रहेछ क्या, दाइले भने जस्तै I enjoy that moment rather than त्यो 10 घन्टा मैले के गरेँ। सो त्यस्तो पनि हुँदो रहेछ। अब यो तर यसलाई चाहिँ मध्यम मार्गी कसरी गर्ने होइन, तपाईँले भने जस्तै ठ्याक्कै त्यही क्वेसनमा ब्यालेन्स कसरी गर्ने, जस्तै पर्सनल वर्क छ, पर्सनल लाइफ छ, आफ्नो करियर छ, हामी त यतिकै आएको होइन, केही गर्छु भनेर आएको, र कम्युनिटी सर्भिस छ। यो तिनवटा इन्टरसेक्सनलाई भनौँ न एउटा बर्नआउट, धेरै बर्नआउट फिल नगरिकन चाहिँ कसरी ब्यालेन्स गर्ने होइन? अझ हामी त फादर पनि छौँ, होइन? त्यसले अझ एक लेयर थपियो। सो हजुरहरूले चाहिँ कसरी ब्यालेन्स गरिराख्नु भएको छ? यो चाहिँ अब आउने कम्युनिटी लिडरहरूलाई पनि एउटा मार्गदर्शक होस् क्या, हामीले कसरी गरिरहेको छौँ। अब मेरो कुरा गर्दा म स्टार्ट गर्छु। मलाई चाहिँ मेडिटेसन एकदमै मनपर्नेको रिजन पनि यही हो, because त्यसले मलाई एलिभेट गरेर आउँछ। अर्को राम्रो मान्छेहरूसँग राम्रो सर्कल राख्ने मेरो लागि चाहिँ, because उनीहरूले एलिभेट गरेर आउँछ, राइट? Because यता त झरिरहेको छ नि त हाम्रो इनर्जी, कसरी त्यो गर्ने त, के इमिट गरिरहेको छौ त तिमीले, के प्रड्युस गरिरहेको छौ आफ्नोबाट, त्योबाट पनि धेरै कुरा सर्कल र मेडिटेसन र वाइफ अगेन हाफ 50% टाइम त उहाँहरूसँग हुन्छ नि त, उहाँहरूले पनि कसरी चाहिँ तपाईँलाई प्रोत्साहन दिइरहेको छ, I think त्यो पनि एकदम मेरो लागि चाहिँ बिग थिङ हो है। सो हजुरहरूको आफ्नो आफ्नो चाहिँ पर्सेप्सन के छ, अब ब्यालेन्स कसरी गर्ने त यसलाई?
यसमा चाहिँ I think मलाई भन्दा अझ बढी प्रतीक दाईलाई अलिकति बढी नलेज छ जस्तो लाग्छ। म पनि यसमा मेरो धारणा चाहिँ के लाग्छ भने तपाईँले अघि भन्नु पनि एउटा कुरा, फ्यामिली भनेको मेन चिज हो। जस्तै तपाईँ परिवार आफ्नो र परिवार भनेको त सबभन्दा तपाईँले आफ्नो जीवनको सबभन्दा बढी समय बिताउने ठाउँ भनेको तपाईँको परिवार हो। यदि तपाईँले परिवारलाई खुसी बनाएर त्यो काम गर्नुभएको छैन भने त्यो चाहिँ त्यो ब्यालेन्स भएन। तपाईँले आफ्नो सबभन्दा मेन कुरा भनेको तपाईँ अहिले हामी चाहिँ हाम्रो भन्दाखेरि चाहिँ हामी हाम्रो मेरो वाइफसँग म छु, तपाईँले गर्ने निर्णयहरू तपाईँको परिवारसँग र उसको जीवनसँग पनि सबै सँगसँगै आएको हुन्छ होइन।
हजुर।
सबभन्दा पहिला तपाईँले आफ्नो परिवारलाई खुसी बनाउनु पऱ्यो। त्यो परिवारले दिएको एउटा खुसीले तपाईँले बाहिर गएर कम्युनिटीमा चाहिँ काम गर्न सक्नुहुन्छ। तर तपाईँले त्यही परिवारलाई तपाईँले खुसी बनाउन सक्नु भएन भने तपाईँ मिटिङमा जानुहुन्छ, सोसाइटीमा जानुहुन्छ, कार्यक्रममा जानुहुन्छ, घर आउँदाखेरि चाहिँ आफ्नो वाइफ अथवा आफ्नो फ्यामिली खुसी छैन भने त्यसले त पोजिटिभ इम्प्याक्ट पारेन नि त तपाईँको जीवनमा, न त तपाईँको जीवनमा पार्छ र न तपाईँले राम्रो त्यो चिज समाज सोसाइटीमा गएर गर्न सक्नुहुन्छ।
हो, घर पनि छ।
एक नम्बरमा सबभन्दा पहिले you have to balance the family life होइन। त्यसपछि अर्को कुरा तपाईँले भनेको कुरामा जो के जोड्न चाहन्छु भने सर्कल। जस्तै कम्युनिटीमा I think म आफै कम्युनिटीमा हुन्थेन भने मैले प्रतीक भण्डारी चिन्ने थिएन होला, म सुज्ञ मान भने पहिला चिन्ने थिएन होला।
हो हो
तपाईँहरूबाट त मैले केही सिकिरहेको छु नि त होइन।
हो।
प्रतीक भण्डारीबाट मैले धेरै कुरा सिकिरहेको हुन्छु, सुयोग्यमान बनेपालीसँग मैले धेरै कुरा सिकिरहेको हुन्छु। यो इक्जाम्पल भयो जो चाहिँ जुन हामीले सर्कल निर्माण गरिरहेका छौँ त्यो सर्कलबाट पर्ने सकारात्मक प्रभाव, जसले गर्दाखेरि जीवन भनेको यात्रा हो। यात्रा क्रममा यस्ता व्यक्तित्वहरू, यस्तो एउटा सिचुएसन आउँछ जसले गर्दाखेरि तपाईँको जीवनलाई एउटा सहज मार्गतर्फ लानलाई प्रेरित गरिरहेको हुन्छ। त्यसकारण यी चिजहरूलाई परिवार, साथी सर्कल, एउटा कम्युनिटीको जुन एउटा इन्भल्भमेन्ट छ त्यसलाई तपाईँले ब्यालेन्स गरेर जाँदाखेरि त्यसले तपाईँको जीवनलाई पनि सकारात्मकतर्फ लान सक्छ, जसले गर्दाखेरि चाहिँ परिवार पनि ब्यालेन्स हुन्छ, आफ्नो माइन्ड फ्रेस हुन्छ। अघि तपाईँले अर्को कुरा जोड्नु भएको थियो नि, म चाहिँ 10 घन्टा काम गरेर आउँछु, तर म चाहिँ त्यो कमिटीमा गएर, कमिटी मिटिङमा गएर अथवा कुनै भोलिन्टियर काममा गएर 1 घन्टा समय बिताएँ त्यसले मलाई रिफ्रेसमेन्ट प्रदान गर्छ भनेपछि कति तपाईँको जीवनलाई, तपाईँको एउटा बडीलाई पनि त्यसले राम्रो काम गर्यो नि त। यी कुराहरू चाहिँ ब्यालेन्स गर्दाखेरि नै I think effective हुन्छ जस्तो लाग्छ।
हजुर।
त्यसमै अब ठिक छ, राम्रो कुरामा अलिकति थोरै थपे, सुदर्शनले धेरै भन्यो। मलाई चाहिँ कस्तो लाग्छ भन्दा हरेक मान्छेको लेयर्स हुन्छ होइन, they have layers to their life.
Yep.
First layer is yourself, you. त्यसपछि comes your family, second layer. त्यसपछि comes your third layer, your friend circles. त्यसपछि सो अलि ब्रोडर सेन्समा बढ्दै बढ्दै गएपछि त्यो सबै लेयरको अमाल्गमेसन, एउटा डल्लो ढिक्का भनेको चाहिँ कम्युनिटी हो होइन। अब तपाईँले हरेक लेयरको बिचको रिलेसनसिपलाई कसरी मेन्टेन गर्नुहुन्छ, that's the key होइन। पहिलो आफ्नो खुसी अघि नै आयो, what makes you happy, does doing this make you happy? यसबाट पोजिटिभ इनर्जी नै आइरहेको छैन भने you can not radiate that energy.
100.
तपाईँको भाइब्रेसन नै रेडिएट हुँदैन र रिसिभिङ एन्डले तपाईँको त्यो इनर्जीसित रेसिप्रोकेट गर्न नसकेपछि इफेक्टिभ नै हुँदैन, पहिलो कुरो। दोस्रो कुरो फ्यामिली सपोर्ट कतिको छ। जस्तै कसै कम्युनिटीमा लाग्ने मान्छेलाई फ्यामिलीले सपोर्ट गरेन भने कोही पनि लाग्नै सक्दैन जस्तो लाग्छ मलाई, because आफूलाई हेर्नै पऱ्यो, फ्यामिलीलाई हेर्न पऱ्यो, त्यो बाहेक निक्लिएको टाइम मात्रै दिने हो and that should be everybody's priority.
लाग्नै सक्दैन। धन्यवाद।
त्यो सबैले त्यही गर्नै पर्छ र गर्ने कुरा पनि त्यही होइन। त्यो बाँकी भएको टाइमलाई चाहिँ अब डेलिगेट कसरी गरिन्छ, टाइम म्यानेजमेन्टदेखि लिएर टास्क म्यानेजमेन्टदेखि लिएर My readiness भन्ने कुरा अघि नै भनेको थिएँ मैले अघिको क्वेसनमा पनि, am I ready, can I give the time, can I give the resources, can I give my energy, सबैभन्दा ठुलो कुरो।
हो।
यो कुरालाई चाहिँ डेलिगेट गर्न सक्ने हो भने मात्रै त्यहाँ जान सक्नु, त्यहाँ इफेक्टिभ भएर जान सकिन्छ। किनकि जान त जो पनि सक्छ, होइन? अहिले सुदर्शनले भने जस्तै जानलाई गाह्रो छैन, बट गइसकेपछि how effective am I भन्ने कुरा चाहिँ यस्ता कुराहरूले, धेरै कुराले डिटर्माइन गर्छन्, होइन? सो सबैभन्दा ठुलो कुरा भनेको चाहिँ पहिलो कुरो टाइम म्यानेजमेन्ट, दोस्रो कुरो रिलेसनसिप म्यानेजमेन्ट र तेस्रो कुरो तपाईँले चेक एन्ड ब्यालेन्स गर्न सक्नु पऱ्यो।
Check and balance.
Check and balance गर्न सकिएन भने it's gonna be a mess and a mess is never a good thing, चाहे त्यो फ्यामिलीमा होस्, चाहे पर्सनल सर्कलमा होस्,
100%.
चाहे कम्युनिटीमा होस्।
चाहे कम्युनिटीमा होस्, होइन? त्यही भएर यी तिनवटा कुरालाई डेलिगेट गर्न सक्ने हो भने, मैले अघि नै लिडरसिपको एउटा कोट भन्छ कि म अर्को कोट पनि भन्छु, a good leader is a one who delegates, होइन?
Yes. गर्न सक्नुपर्छ त्यो।
चाहे त्यो टाइम डेलिगेट हुन पऱ्यो, चाहे त्यो टास्क डेलिगेट हुन सक्यो, चाहे त्यो रेस्पोन्सिबिलिटी होस् अथवा रोल होस्।
रोल।
त्यति गर्न सकियो भने चाहिँ लिडरसिपमा अथवा कम्युनिटी वर्कमा अथवा कुनै पनि फङ्सनल कुरामा, त्यो हरेक मान्छेको पर्सनल लाइफमा पनि लागु हुन्छ, त्यो कम्युनिटी वर्कमा पनि लागु हुन्छ, प्रोफेसनल लाइफमा पनि लागु हुन्छ। यति कुरा गर्न सक्यो भने चाहिँ you'll succeed in everything. नत्र चाहिँ त्यो खालि रहरको लागि जाने, अनि त्यसपछि देखाउनको लागि जाने, अनि त्यसपछि एउटा सर्ट लिभड लाइफ हुन्छ, होइन?
देखाउनको लागि।
अनि तपाईँले अघि नै भने जस्तै लिडरको, फ्युचर लिडरको लागि के सुझाव छ भन्नुभयो, होइन?
हजुर।
त्यसमा मैले एक सेन्टेन्समा मात्रै के भने भन्दा, unless you're able to give back, it's not for you. यदि तपाईँ जस नलिकन, क्रेडिट नलिकन, अरूलाई क्रेडिट दिएर कसैको काम एक्जिक्युसनमा तपाईँले गर्नुभएको भनेर ह्याप्पीली दिन सक्नुहुन्छ र पपुल्यारिटी र लाइक्सको लागि जानुभएको छैन भने that position and that life is for you. If your answer is no to any of this, then you will not be happy and you can not make an impact, and that's a failed leadership.
100। त्यही त। सो हामी लिडरसिपमा चाहिँ धेरै नै कुराहरू अब अलिकति एक लेभल माथि, अब हाई लेभलबाट हेरौँ न, इगल्स भ्यू भन्छ नि, जुन सिस्टम स्ट्रक्चरहरू छ नि, अब क्यानाडामा हामीले हेर्ने हो भने लोकल अर्गनाइजेसनहरू हुनुहुन्छ, एनआरएनए छ, होइन? यो जुन जस्तै एज अ न्यू कमर म जब आएँ, मैले सर्च गर्नु त त्यही कम्युनिटी के छ हेर्ने हो, त्यहाँ पपअप हुने लोकल कम्युनिटी होला आफ्नो सिटी वाइज अर एनआरएनको होला, होइन? अब सिन्स दुवैजना एउटा लिडरसिप पोजिसनमा भएकोले चाहिँ मैले हजुरलाई चाहिँ आफ्नो ठाउँबाट जस्तै लोकल कम्युनिटी अर्गनाइजेसनको चाहिँ रोल के होला यो न्यू कमरलाई अझ इन्भल्भ गर्न, होइन, उनीहरूलाई डिस्कनेक्टेड फिल नगराउन र एनआरएनएले चाहिँ के डिफ्रेन्ट गर्न सक्छ with local community or without, कसरी? सो आफ्नो ठाउँबाट भन्नु होला, होइन? मैले मेरो लन्डनमा भन्नुपर्दा चाहिँ म नै आफै लन्डन कम्युनिटीमा इन्भल्भ भएकोले चाहिँ मलाई के फिल हुन्छ भने हामीसँग जति रिच गर्न सक्नुहुन्छ, मेबी एनआरएनले त्यो ग्राउन्ड लेभलमा जान नसक्ला, होइन? ह्याभिङ सेड that, त्यो भएपछि अब त्यो गर्नलाई त केही रिसोर्सेसहरू चाहिन्छ नि, त्यो रिसोर्सेस चाहिँ नेसनल लेभलमा कोसँग छ? एनआरएनएसँग। म चाहिँ त्यसरी हेर्छु, लाइक तल माथि भन्नु खोजेँ होइन, तर बिगर इम्प्याक्टलाई चाहिँ हामी माथि गएर चाहिँ कुरा गर्न सक्छौँ, होइन? Because तपाईँसँग धेरै लर्निङ छ, नलेज ट्रान्सफर गर्न सकिन्छ, होइन? लोकल कम्युनिटीले चाहिँ आफ्नो आइडेन्टिफिकेसन गर्नु पऱ्यो क्या, के चाहिँ हाम्रो माटो सुहाउँदो भन्छ नि, हाम्रो लन्डनलाई चाहिँ के चाहिएको छ त, होइन? हाम्रो डेमोग्राफिक कस्तो छ, सबै त्यो एनालाइज गर्ने चाहिँ उनीहरूको पार्ट हो। सो मैले हामी नेप्लिज कम्युनिटी अफ लन्डन ओन्टारियोले गर्न खोजे पनि त्यही नै छ, हामीले त्यो गर्न खोजिरहेको छौँ डेमोग्राफिक्स एनालाइसिस। सो हजुरले चाहिँ हेर्दाखेरि एनसिसिएसले भनौँ न, होइन, ले चाहिँ एनआरएनएसँग कसरी सहकार्य गर्न सक्छ र आफैले चाहिँ के गर्न सक्छ न्यू कमरलाई रिलेटेड गरेर?
अब यसमा चाहिँ खासमा मैले के भन्न चाहन्छु भने एनआरएनए सहित सबै लोकल अर्गनाइजेसनहरू चाहिँ I think पहिला चाहिँ कुनै समयमा कस्तो थियो भने कम्पिटिसन क्या, एकदमै अर्गनाइजेसनहरू बिच इभेन्टहरू गर्नै कम्पिटिसन क्या, एउटाले गरे इभेन्ट अर्कोले गर्नुपर्ने, एउटाले गरे चाहिँ प्रोग्राम अर्कोले गर्नुपर्ने, अनि त्यसपछि काइन्ड अफ ग्याप थियो अर्गनाइजेसन, जस्तै लोकल अर्गनाइजेसनहरू चाहिँ एनआरएनसँग सहकार्य गर्न नखोज्ने, एनआरएन पनि लाइक त्यो खालको ग्याप थियो। तर अहिले त्यो चाहिँ ग्याप अलिकति कम भएको छ। जस्तो जुन अहिले नयाँ टिममा प्रतीक दाईहरू हाम्रो जुन टिम आएको छ, त्यो टिम आइसकेपछि लोकल अर्गनाइजेसनसँग एनआरएनले एकदमै सहकार्य गरेर काम गरिरहेको छ, त्यो चाहिँ is a good things.
Yes.
त्यो सँगै अब हामी यो संस्थाले न्यु कमरलाई गर्न सक्ने कुराहरू के हो भन्दाखेरि चाहिँ हामीले एउटा ब्रिजिङकै काम गर्ने हो, होइन? ब्रिजिङ जस्तै कतिपय रिसोर्सेसहरू मान्छेलाई थाहा नहुन सक्छ, जस्तै जब मार्केटका कुराहरू हुन सक्छन्, होइन? अब अरू विभिन्न जब सर्चिङ स्ट्राटेजीका कुराहरू हुन सक्छन्, रेज्युमे राइटिङका कुराहरू हुन सक्छन्, त्यसपछि अरू विभिन्न अरू धेरै कुराहरू, इमिग्रेसनका कुराहरू हुन सक्छन्।
ट्याक्स भयो।
हरेक कुरामा चाहिँ एउटा एडभोकेट गर्ने र नयाँ मान्छेहरूलाई चाहिँ गाइडलाइन्स गर्नको लागि यी संस्थाहरूको भूमिका रहन सक्छ। अर्को कुरा चाहिँ हामी एउटा संसारबाट अर्को संसारमा नयाँ न्यू बर्न जस्तो हो नि त, न्यू बर्न जस्तो भनिसकेपछि त्यो न्यू बर्न फिल गरेको मान्छेहरूलाई, नयाँ आएको मान्छेहरूलाई चाहिँ हामीले हाम्रो कल्चरल सक्स पनि हुनसक्छ। मान्छेलाई कल्चरल सम्बन्धी जस्तै आउँदा बित्तिकै हामीले हाम्रो नेपाली खाना मिस गर्छौँ, हामीले नेपाली भाषा संस्कृति, नेपाली कल्चरलाई मिस गरिरहेको हुन्छौँ। हो, ती चिजहरूलाई पनि मेटाउनको लागि लोकल अर्गनाइजेसनहरूले आफ्नो डेमोग्राफी बुझेर, त्यहाँको कस्ता कस्ता मान्छेहरू छन्, कस्तो कस्तो कल्चर छ, त्यसलाई बुझेर ती कल्चरल कार्यक्रमहरूमा को एडभोकेट गर्ने लगायतका हरेक क्षेत्रमा जस्तै एउटा भनौँ न एउटा ब्रिजिङको काम गर्ने, समस्या पर्दाखेरि संस्था छ है, मलाई कुनै प्रब्लम हुँदाखेरि चाहिँ म गएर बोल्नको लागि बोल्ने ठाउँ छ है। भोलि कोही सबै मान्छेको परिवार यहाँ हुन्छ भन्ने हुँदैन नि त। कोही मान्छे सिङ्गल मान्छे पनि यहाँ आएको हुनसक्छ, जसको कोही आफन्त नहुन सक्छ। त्यो हुँदाखेरि चाहिँ एटलिस्ट म गएर बोल्ने, मैले गएर एक्सप्रेस गर्न पनि ठाउँ छ है भन्ने चाहिँ एटलिस्ट त्यो लोकल अर्गनाइजेसनमा त्यो फिल गराउनुपर्छ जस्तो लाग्छ न्युकमरहरूलाई। यसमा अरू चाहिँ दाइबाट होला।
ओके, अब सङ्घ संस्थाको कुरा आउँदाखेरि कस्तो हुन्छ भन्दा अब सबैको स्कोप, भिजन र एन्ड गोल एउटै हो, तर एप्रोच र एक्जिक्युसन मात्रै फरक हो, होइन? एनआरएनले चाहिँ अब ब्रोडर सेन्समा भन्नु पर्दाखेरि NRNA is an umbrella organization भन्ने सबैको अन्डरस्ट्यान्डिङ छ, होइन? त्यो भनेको चाहिँ पोलिसी मेकिङ लेभलमा, इन्टरनेसनल लेभलमा, त्यसपछि एडभोकेसी, नेपाल सरकारसित लबिङ गर्नलाई it's one of the only official channels, होइन? त्यो भएपछि हामीले एनआरएनले बिगर स्केलमा गर्ने काम त्योहरू भयो। अनि सङ्घ संस्थाले चाहिँ ग्रासरुट लेभलमा काम गर्ने, अब सुदर्शनजीले भने जस्तै ग्रासरुट लेभलमा डे टु डे निड्सदेखि लिएर के भइरहेछ भन्ने कुराहरूमा गर्ने हो। तर यो भन्दा भन्दै सबैले के बुझ्नु पऱ्यो भन्दा सङ्घ संस्था भनेको एकअर्काका पूरक हुन्, परिपूरक हुन्। They are there to complement each other, they are not there to compete with each other, होइन? त्यो एकदम स्ट्रिक्टली सबैले बुझ्नुपर्छ र त्यो एक्जिक्युट पनि हुनुपर्छ, किनकि एनआरएन सबै ठाउँमा पुग्दैन, सक्दैन पनि। सङ्घ संस्थाले पनि बिगर स्केलमा सबै कुरा गर्न सक्दैनन्, सबैको लिमिटेसन्स हुन्छ।
यस।
र त्यो लिमिटेसन्सलाई, एउटाको लिमिटेसन्सलाई to supplement and cover up that limitations is where the other organization comes in. त्यही कुरालाई आत्मसात गरेर अगाडि बढ्ने हो भने चाहिँ it's gonna be a good relationship, होइन? अनि त्यो भन्दा भन्दै आफ्नो डिफाइन्ड रोलको कुरा भयो, होइन? त्यो रोल चाहिँ इफेक्टिभली दुइटैले ह्यान्डल गरेर हातमा हात मिलाएर अगाडि बढ्न सक्यो भने त्यो कम्युनिटीको लागि नै राम्रो कुरा हो, होइन? लास्टमा गएर सबैको एन्ड गोल त, सबै संस्थाको एन्ड गोल के हो भन्दाखेरि यहाँ कोही पनि नेपाली एक्लो छैन, तिमी एक्लो छौ भने पनि तिम्रो लागि हामी छौँ भन्ने मेसेज हो, होइन? That's the end goal that everybody tries to give, होइन? सो यही मेसेजलाई आत्मसात गर्दै चाहिँ सबैले गरेका छन् आफ्नो आफ्नो लेभलमा।
यस।
मेबी एक्जिक्युसन फरक होला, वे फरक होला, एप्रोच र लेभल फरक होला, बट सबैको एन्ड गोल चाहिँ म एउटै नै हो भन्छु।
ओके, सो त्यो जुन हामीले तपाईँले भन्नुभयो नि त्यो जुन ट्रेन्ड चाहिँ अहिले हामीले गर्न सकेका छौँ एज अ लोकल कम्युनिटी र एनआरएन चाहिँ हामी सँगै मिलेर पनि धेरै कामहरू आउँदै पनि छन् होइन, गर्न पनि गर्छौँ होइन। त्यो हाम्रो सकारात्मक पक्ष रह्यो। अब अलिकति फेरि इगल भ्यूमा हेरौँ न, नेप्लिज कम्युनिटी भनौँ फेरि होइन, नेप्लिज कम्युनिटीमा भनौँ न नेपालमा पनि त्यस्तै छ भने त यहाँ पनि यसो हेर्ने भने मेनी ग्रुप्स के नेप्लिज कम्युनिटीमा जस्तै कल्चरली होला, रिलिजियसली होला, अरू सिटी वाइज होला, या जे हो नि, यस्तो कम्युनिटीमा यस्तो किन डिफ्रेन्स भएको जस्तो लाग्छ हजुरहरूलाई होइन? र त्यसमा कमन थ्रेड पनि हुनसक्छ नि त, दाइले भने जस्तै कमन थ्रेड चाहिँ कसरी हामीले ड्र गर्न सकिन्छ क्या? Because अब एक्जिस्टेन्स त भइसक्यो, उहाँको पर्पज होला आफ्नै छ होला, तर कमन थ्रेड चाहिँ के हुनसक्छ यो अब डिभर्सिटीलाई चाहिँ हुन्छ नि टच नगरिकन कसरी त्यो कमन थ्रेडमा हामी प्रमोट गर्न सक्छौँ युनिटीलाई के हामी बिच भएकोमै। सो हजुरहरूले चाहिँ के चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ? पहिला वाइ र मुभिङ फरवर्ड कसरी हामी जोडिन सक्छौँ? प्रतीक दाइबाटै
ल, म त्यसमा चाहिँ भन्छु, म अब त्यो one of the bigger problems जस्तो पनि लाग्छ मलाई। हामीले अब कम्युनिटी डिभिजन भएको कारण त्यो पनि एउटा कारण त्यो पनि हो, होइन? तर it's not necessarily a bad thing, गलत कुरा त्यो होइन, किनकि जब नम्बर बढ्दै जान्छ मान्छेको ह्युमन नेचर के हुन्छ भन्दाखेरि जहिले पनि everybody looks for their own identity, होइन? अनि नयाँ जन्मेका संस्थाहरू भनेकै त्यो आइडेन्टिटी क्राइसिसका उपजहरू हुन्, किनकि सबैलाई आइडेन्टिटी चाहिएछ। र अघि नै हामीले भनिसक्यौँ, यहाँ धेरै मान्छेहरू कम्युनिटी लिडरसिपमा आउँदाखेरि समाजसेवा र कामभन्दा पनि पदका भुक्तभोगी भएको हुनाले, पदको लालसा भएको हुनाले त्यो व्यापक छ र त्यसको चाहिँ सबैले एज अ होल कम्युनिटीले नै त्यसको चाहिँ आवाज उठाउन पर्ने नै कुरा देखि नै सकिएको छैन।
हजुर,
तर त्यो भन्दा भन्दै धेरै संस्था हुनु, धेरै इभेन्ट हुनु, धेरै अर्गनाइजेसन हुनु is not a bad thing, किनकि सबैले आफ्नो एउटा एउटा स्पेसलाइजेसन पोइन्ट समात्न सक्छन्, होइन? जस्तै हामीले एउटै फेस्टिभल पनि डिफ्रेन्ट तरिकाले मनाउँछौँ, that doesn't mean मान्छेहरूले त्यो फेस्टिभल मनाउन खोजेको होइन भन्ने छैन नि त। फरक होला तर अब्जेक्टिभ एउटै हो नि त।
सो लास्टमा गएर यो सबै अर्गनाइजेसनहरूलाई कमन थ्रेड चाहिँ के हुनु पऱ्यो भन्दा मेरो विचारमा चाहिँ कम्पिटिसन हुन भएन। कम्पिटिसन अघि नै सुदर्शनले भने जस्तै एउटा श्रेय लिने कम्पिटिसन हुन भएन। हामीले जे गर्दैछौँ एज अ होल कम्युनिटीको लागि कलेक्टिभली गर्दैछौँ। तिमीले गरे पनि ठिक छ, तिमीले गरे पनि ठिक छ, सँगै गरे पनि ठिक छ। What we care about is the result भन्ने एन्ड गोल हुनु पऱ्यो, डेफिनेसन पहिला, होइन? दोस्रो कुरो को एक्जिस्टेन्स हुनु पऱ्यो। एउटाको एक्जिस्टेन्स अर्कोको लागि थ्रेट हुन भएन।
100%।
त्यो चाहिँ किनकि हामी क्यानाडामा बसेका छौँ। क्यानाडाको सबैभन्दा ब्युटिफुल, मोस्ट ब्युटिफुल थिङ भनेकै respect for each and everybody's differences, जसलाई चाहिँ मल्टिकल्चरलिजमदेखि लिएर फुडदेखि लिएर रिलिजियस टलरेन्सदेखि लिएर सबै कुरालाई त्यही ब्युटी छ नि त क्यानाडाको।
हो।
त्यो ब्युटीबाट चाहिँ हाम्रो नेपाली कम्युनिटीले नै सिक्न पर्छ कि diversity is not a symbol of weakness, diversity can be also a symbol of unity.
Yes.
तर त्यसलाई कुन चाहिँ सूत्रले बाँध्ने, त्यो सूत्र चाहिँ कमन गोल हुनसक्छ र एन्ड गोल कमन राखेर सबैले इगो अनि जस लिने बानी र दोषारोपण होइन, त्यो छोडेर सबैले कमन गोलमा काम गर्यो भने चाहिँ I think धेरै संस्था हुनु नराम्रो कुरा पनि होइन and it can be a beautiful thing, होइन?
आहा।
किनकि मोर फोकस्ड इन्डिभिजुअल ग्रुपहरू भएर it can produce effective results. Just end गोलको लागि डेफिनेसन राम्रो हुनु पऱ्यो र एक्जिक्युसन राम्रो हुनु पऱ्यो।
100%.
एकदमै धेरै कुरा प्रतीक दाईको कुराबाट आइसक्यो, होइन? मेरो पनि त्यही हो कि कम्युनिटी अर्गनाइजेसन धेरै हुनु नराम्रो कुरा होइन, तर इन्टेन्सन राइट हुनु पऱ्यो, होइन?
आहा। यस।
जस्तै लाइक कुनै एउटा ग्रुपमा आफूले भनेको कुरा भएन भनेर अर्को संस्था खोल्ने, जसलाई त्यो संस्थालाई चाहिँ गलत कामको लागि अथवा कम्पिटिसन गर्नको लागि चाहिँ आयो भने this is wrong. तर एउटा चाहिँ भनौँ न डाइभर्सिटीको लागि कुनै एउटा एथनिक ग्रुपले अथवा कुनै एउटा कम्युनिटीले कुनै अर्गनाइजेसन गर्छ र त्यसको सबैको कमन गोल चाहिँ एउटै हुन्छ र उसैसँग चाहिँ नचाहिँदो प्रतिस्पर्धा गर्ने हुन्न भने संस्था जति धेरै सङ्ख्या बढे पनि त्यो नराम्रो होइन। तर त्यो भन्दै गर्दाखेरि कस्तो भने एउटा कमन गोल, जस्तै कसैले एउटा इभेन्ट गर्छ, त्यसमा चाहिँ हामी जानै नहुने अथवा त्यो ग्रुप चाहिँ के हो भने एकले अर्कालाई प्रतिस्पर्धीको रूपमा हेरेर एकले अर्कालाई बोइकट गर्ने जस्तो खालको सिचुएसन आउनु भनेको चाहिँ खराब नराम्रो कुरा हो। तर संस्थाहरू सङ्ख्या बढेर आफ्नो आफ्नो हिसाबले एउटा कमन गोलमा आफ्नो एउटा चाहिँ कुनै चिजलाई एउटा कुनै एउटा सर्टेन चिजलाई फोकस गरेर कसैले केही कार्यक्रम गर्छ अथवा कुनै प्रोग्रामहरू इभेन्ट गर्छ भने त्यो चाहिँ नराम्रो भन्न मिल्दैन। तर त्यही हो कि सही इन्टेन्सनले सबैको एउटा कमन गोल के हो भने एउटा राम्रो म्यासेज कम्युनिटीमा दिने र एउटा सबैलाई युनिफाई गर्ने भन्ने कुरा हुन्छ भने त्यसलाई चाहिँ संस्था नराम्रो भन्ने कुरा, संस्था खोल्नु सङ्ख्या भन्ने कुरा चाहिँ मलाई पर्सनल्ली चाहिँ व्यक्तिगत रूपमा मलाई त्यो नराम्रो लाग्दैन। तर त्यही हो कि फेरि पनि दाइले भनेको कुरा नै जोडिन्छ, म त्यही कुरा रिपिट गर्न चाहन्न। गोल चाहिँ के हुनु पऱ्यो भने
Community.
Community हुनु पऱ्यो, राम्रो कुराको लागि चाहिँ संस्था हुनु नराम्रो कुरा होइन,
100%.
त्यसमै अब थपिहालौँ, ग्रोथको साइन पनि हो एउटा।
ग्रोथको साइन पनि हो।
कम्युनिटीको नम्बर बढ्दै गर्दाखेरि कम्युनिटी अर्गनाइजेसन बढ्नु is natural, होइन?
100%.
So it's also a sign of our community growing, expanding and developing. त्यसरी त्यो टेकमा पनि लिउँ न हामी, let's take it on a positive note as well,
हजुर,
positive हुनु।
होइन?
100% त्यही त, यही एउटा कुरा मनपर्छ है। जस्तै तपाईँ हामी कुरा गरेको छौँ नि त, यही कुरा कति डिरेक्सनमा रङ जान सक्थ्यो होइन, म भन्न सक्छु नि त होइन, यही यसले गर्दा हामीले उसले उसले तान्ने, यसले तान्ने, त्यो यस्तो कुराहरू धेरै आउँछ नि त। तर प्र्याग्मेटिक भएर अब यसलाई चाहिँ अप्टिमिस्टिक कसरी हेर्ने त, भइरहेको त रहेछ एक्जिस्टेन्सलाई हामी के गर्न सक्छौँ, तर प्र्याग्मेटिक भएर चाहिँ त्यो कमन थ्रेडको कुरा गरेँ नि, त्यो धेरै हुनसक्छ होइन। त्यसलाई राखेर चाहिँ अब मेरो एउटा अलिक पर्सनल क्वेसन पनि छ यो होइन, because हामी सबै फादर छौँ राइट। अब ब्याक होमको कुरा होइन सबै हेर्ने हो भने बिङ नेपाली इन क्यानाडा होइन, बिङ नेपाली इन क्यानाडा भनेर चाहिँ के हुनसक्छ त? अब हामी हुर्किँदै गरेको बाबु नानीहरूलाई चाहिँ बिङ नेपाली इन क्यानाडा चाहिँ के हो भनेर चाहिँ कसरी एक्सप्लेन गर्ने के होइन? आउनेहरूले त अब यहाँ बुझ्दै गर्छन्, तर उहाँहरू त भर्खर उम्रिँदै हुनुहुन्छ नि त। सो हजुरहरूको लागि चाहिँ बिङ नेपाली इन क्यानाडा भनेर चाहिँ के हो खास होइन? हजुरबाट सुरु गरौँ या सुदर्शनबाट सुरु गरौँ?
ल ओके, ल म भन्छु है त ल, Because I think मेरो ओल्डेस्ट चाइल्ड मेरो छ, त्यही भएर I might
Sure.
हजुर हजुर
be more qualified, होइन?
Sure.
मैले नयाँ जेनेरेसनको कुरा गर्दा के गर्छु भन्दा सबैभन्दा ठुलो एक्जिस्टेन्सियल क्राइसिस हुने जेनेरेसन नै यहाँ जन्मेको जेनेरेसन हो, किनकि अलिकति यताको अलिकति उताको म कताको भन्ने क्वेसन आउँछ त्यहाँ, होइन, उनीहरूलाई। त्यो भएपछि त्यसको लागि सबैभन्दा ठुलो भूमिका चाहिँ परिवारको हुन्छ, होइन? अनि नयाँ क्यानेडियन जन्मेको बच्चालाई एकदमै एउटा मैले हाम्रो छिमेकी कम्युनिटीमा देखेको छु, they take pride in their community, they take pride in their culture and they take pride in their roots. त्यो कुरा हाम्रो कम्युनिटीले छुटाउनु भएन, बिर्सिन भएन, किनकि जति नै नयाँ पालुवा पलाए पनि जरासँग पात कनेक्टेड भएन भने त्यो सिङ्गो रुख नै मरेर जान्छ। That's the fact and that's the cycle of nature, होइन?
100%।
त्यो कुरा कसैले पनि बिर्सिनु भएन र त्यो कुरालाई आत्मसात गर्दै घरमा इन्भाइरोमेन्ट कस्तो हुनु पऱ्यो भन्दा तपाईँको यहीँ जन्मेको बच्चालाई आफ्नो रुटसित कनेक्टेड पनि होस्, त्यसमा उसलाई प्राइड पनि होस्, म नेपाली हो भनेर गर्वका साथ भन्न सकोस् उसले, र उसलाई क्यानेडियन हुनुको पनि गर्व होस्।
हजुर।
एउटा पक्षले अर्को पक्षलाई छायामा नपारोस्, because he is a Canadian born Nepalese, होइन? त्यो भएपछि नेप्लिज डिसेन्टको हो तर क्यानेडियन हो नि त। उसको लागि त त्यो दुइटै कुरा मजाले सोकेस गर्न सक्ने इन्भाइरोमेन्ट घरबाट बनाउनु पऱ्यो र त्यो टेलरिङ कसरी हुनु पऱ्यो कि he can grow up to be a proud, confident Canadian who can show off his Nepalese heritage with pride, not with shame. उसले खुला भएर एकदम गर्वका साथ भन्न सकोस् कि म एकदम सक्सेसफुल क्यानेडियन हुन्छु, म एउटा कन्फिडेन्ट क्यानेडियन हुन्छु, म यहाँ भएको क्यानेडियन भन्दा केही हिसाबमा कम हुन्न, तर त्यो भन्दा भन्दै म मेरो नेपालीपनालाई पनि छोड्दिनँ and I'm proud of my heritage भन्न सक्नु पऱ्यो। यो कुरालाई एड्रेस गर्न सक्यो भने चाहिँ I think new generation will thrive and succeed.
Yes, 100%.
यसमा चाहिँ केही केही थप्नु पर्ने कुरा केही छैन, सबै कुरा आइसक्यो एकदमै। लाइक हामीले यहाँ जन्मेको हाम्रो नानी बाबुहरूलाई लाइक त्यो कुनै चिजको पनि प्रेसरमा नदिउँ कि जस्ट क्यानेडियन अथवा नेप्लिज भनेर उनीहरूलाई चाहिँ लाइक जबरजस्ती त्यो फोर्स गरेर पनि कस्तो कतिपय के के देखिन्छ भने कम्युनिटीमा अलिकति चाहना विपरीत पनि गर्ने गरिन्छ। त्यो नभएर दाइले भने जस्तै हामीले बच्चाहरूलाई फ्रिली उनीहरूले आफ्नो रुट, आफ्नो रुट्स त के हो, आफ्नो नेपाली कल्चर र नेपाली चाहिँ एउटा हेरिटेजलाई उनीहरूलाई अब एउटा प्राउडली चाहिँ प्रेजेन्ट गर्ने कुराहरू पनि हामी बुझाउनु पऱ्यो। हाम्रो भाषाका कुराहरू हुन सक्छन्, होइन? त्यसरी नै जेनेरेसन चल्ने कुरा हो, त्यो दिन सक्नु पऱ्यो। त्यो भन्दै गर्दाखेरि उनीहरू त क्यानेडियन हो नि त, होइन? तर त्यो भन्दै गर्दाखेरि हामी नेपाली हो, सबै चिज नेपालीले गर्नुपर्छ भनेर उनीहरूलाई ओभर प्रेसराइज गरेर उनीहरूले चाहेको कुरालाई गर्न रोक्ने भन्ने कुरा गर्नु हुँदैन।
हजुर।
र सँगसँगै उनीहरूको रुचिको विषय र उनीहरू त आखिर नेसनालिटी त क्यानाडियन भइसकेपछि उनीहरूलाई त्यो चिजमा पनि इन्जोय गर्न हामीले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ।
हजुर।
दुई ढुङ्गाको तरुल जस्तो बनाएर, होइन, उनीहरूलाई चाहिँ सबै कुरा प्रेसर गरेर, प्रेसराइज गरेर हरेक कुरा गर्नुपर्छ भन्ने हुँदैन। रुचि र आवश्यकता अनुसार आफ्नो हेरिटेज, आफ्नो रुट्सलाई पनि रिप्रेजेन्ट गर्न सक्ने, प्राउडली नेपाली हेरिटेजको बारेमा कुरा गर्न सक्ने, भनौँ न, ओ नेपाली त नेपाल त मलाई भन्न भनौँ न, कतिपय कुरा चाहिँ भन्न पनि मन लाग्दैन भने त्यस्तो नफिल नगरेर प्राउडली आफ्नो चिजहरू चाहिँ रिप्रेजेन्ट गर्न सक्ने, एडभोकेट गर्न सक्ने र सँगसँगै क्यानेडियन हुनमा पनि प्राउडली हुने खालको दाइको कुरालाई मैले यसमा सपोर्ट गर्छु। त्यस्तो खालको त्यो हिसाबले हामीले इन्भाइरोमेन्ट क्रिएट गरेर प्रेसर नगरिकन बच्चाहरूलाई त्यसरी ग्रो अप गर्नुपर्छ जस्तो लाग्छ।
100%। त्यसमा म पनि अर्को एउटा मैले सिरिज पनि सुरु गरेको छु कि सेकेन्ड जेनेरेसन नेपपड भन्ने, नेप क्यान भनेर। त्यहाँ चाहिँ अहिलेसम्म एकजना आउनुभयो होइन, उहाँ चाहिँ यहीँ जन्मिनु भएर होइन, यहाँ गरिराख्नु भएको छ केही। सो त्यो उहाँको माइन्डसेट बुझ्नु पनि मलाई साह्रै मनपर्छ। जस्तै म जसको पनि फ्यामिली जान्छु, म चाहिँ सेकेन्ड जेनेरेसनतिर जान्छु क्या, के सोच्दै हुनुहुन्छ त तपाईँहरूले होइन, तपाईँलाई नेपालबारे के थाहा छ या तपाईँले केही नेपाली शब्द के सिक्नुभएको छ, त्यस्तो म सोधिरहेको हुन्छु क्या। Because I think त्यो नेसेसरी पनि छ होइन, मेरो लागि चाहिँ एकदम नेसेसरी जस्तो लाग्छ क्या। त्यस्तो कुराहरू चाहिँ थाहा भयो भने पछि हजुरले भने जस्तो एक्जिस्टेन्सियल क्राइसिस चाहिँ नहोला लास्टमा होइन, पछि जानु त ब्याक टु रुट चाहिँ हो जो पनि जे पनि होइन एट the and. So त्यसलाई चाहिँ हामी पक्कै पनि विचार गर्नेछौँ। अब लास्ट लास्ट क्वेसनतिर हामी आइरहेछौँ होइन, अलिकति अब यो एडभाइसतिर पनि जाउँ न, because तपाईँहरूले गरिराख्नु भएको कामलाई चाहिँ कसरी हामी एम्प्लिफाई गर्न सकौँ र कसैले फुट स्टेप फलो गर्ने भने चाहिँ के हुनसक्छ भन्ने कुरा चाहिँ एउटा एडभाइस जो चाहिँ भर्खरै भोलिन्टियर गर्दैछ या भनौँ न अलिकति म चाहिँ अब लाग्नु पऱ्यो माथि, जस्तै सुदर्शन दाईको त्यो टाइममा त्यो स्टेप अप हुनलाई चाहिँ एउटा एडभाइस चाहिँ के दिनुहुन्छ? Just one advice to that young, भनौँ न यङ नभए पनि त्यो लिडर हुन खोजिराख्नेलाई चाहिँ स्टेप अप हुनलाई के चाहिँ एडभाइस दिनुहुन्छ तपाईँहरूले?
मेरो एडभाइस चाहिँ के हुन्छ भन्दाखेरि लाइक लिडर भनेको चाहिँ लिडर हुन्छु भनेर लिडर हुने भने पनि होइन, त्यो चाहिँ अन्तर्मनबाट आउनुपर्छ। जस्तै लाइक म चाहिँ यो पोजिसन लिनको लागि लिडर हुन्छु भन्ने भन्दा पनि कम्युनिटीमा काम गरेर कन्ट्रिब्युसन गरेर चाहिँ म लिडर हुन्छु भन्नुपर्छ। जस्तै तपाईँले कुनै संस्थाको अथवा कुनै चिजमा लिडरसिपमा आउनको लागि चाहिँ त्यसलाई चाहिँ आफूले फिल गर्नुपर्छ। त्यो चाहिँ त्यो म चाहिँ यसको लागि चाहिँ म क्यापेबल छु कि छैन, त्यो गर्न म सक्षम छु कि छैन, मैले सबै कुरा ब्यालेन्स गर्न सक्छु कि सक्दिनँ भनेर सबै कुरा आफूले एनालाइसिस गरेर जब मात्रै तपाईँ रेडी हुनुहुन्छ तब मात्र कम्युनिटीमा आउनुहोस्। तपाईँ जबरजस्ती लाइक कम्युनिटीमा आउने होइन, तर when you feel ready आफ्नो हरेक कुरा, आफ्नो व्यक्तिगत जीवन, आफ्नो परिवारको जीवनलाई एउटा एक ठाउँमा पुऱ्याएर अब चाहिँ मैले कम्युनिटीमा गिभ अवे दिन सक्छु भन्ने जतिखेर आफूले फिल गर्नुहुन्छ तब मात्र तपाईँ कम्युनिटीमा आउनुहोस्। त्यो भन्दै गर्दा सबै चिजहरू मान्छे कहिले पनि पूर्ण हुँदैन, तर तब आफूले चाहिँ के हुन्छ भने त्यो कुरा आफूलाई अन्तर्मनमा थाहा हुन्छ कि म चाहिँ अब कम्युनिटीमा केही गिभ अवे दिन सक्छु भन्ने जब तपाईँलाई लाग्छ, तपाईँलाई आफू if you feel ready then you can go ahead.
100%. Okay,
त्यो भन्दै गर्दा अर्को एउटा मलाई के कुरा थप्न चाहन्छु भने संस्थाहरूमा चाहिँ काम गर्नको लागि टाइटलको लागि नभएर तपाईँले कन्ट्रिब्युसन गर्नको लागि चाहिँ एउटा त्यो खालको मेन्टालिटी लिएर अगाडि बढ्नुहोस्।
हजुर,
त्यो भयो भने पक्कै पनि गिभ अवे गर्न सकिन्छ।
स्योर। भ्याल्यु एडको कुरा गर्नुभयो, भ्याल्यु एड हुन्छ भने आफूलाई पनि हुनु पऱ्यो, संस्थालाई पनि विन विन सिचुएसन हुनु पऱ्यो होइन।
विन सिचुएसन हुनु पऱ्यो।
So thank you so much. हजुरको एडभाइस के हुन्छ त?
अब सुदर्शनले अलमोस्ट त्यसलाई ऱ्यापअप नै गर्ने गरी भन्छ कि होइन। सो मैले चाहिँ त्यसमा भन्नुपर्दा सेम कुरा नै हो। पहिला सेल्फ एनालाइसिस हुनु पऱ्यो, am I ready or can I or can I not, त्यो क्वेसन गर्न एन्सर गरेर if the answer is yes and can I make a difference by being there. अब सुदर्शनले भने जस्तै लिडरसिपमा जाने भनेको पदको लागि जाने हो भने that's not for you, because long रनमा त्यो केही न केही नेगेटिभ एस्पेक्टमा आइहाल्छ। Because जो मान्छे पदको लागि जान्छ, जो मान्छे पपुलारिटीको लागि जान्छ, जो मान्छे लाइक्सको लागि जान्छ, त्यो मान्छेले इफेक्टिभ गिभिङ गर्न नसकेपछि कम्युनिटीबाट ल्यास ब्याक आइहाल्छ। इफेक्टिभनेस नभएपछि there is a lot of people watching everybody, त्यहाँ क्वेसन उठिहाल्छ होइन। त्यो भएपछि लिडरसिपमा जानको लागि are you able to give, are you ready, and can you take criticism in a positive way, and can you let go of your ego, सबैभन्दा ठुलो कुरा।
100%. हो।
किनकि तपाईँलाई आलोचना गर्ने मान्छे धेरै निक्लिन्छन्, हरेक आलोचना तपाईँलाई व्यक्तिगत प्रहार हुँदैन, कति आलोचना हाँसेर लिन सक्नुपर्छ होइन, कति आलोचना कन्स्ट्रक्टिभ क्रिटिसिजम पनि हुन्छ, त्यो आत्मसात पनि गर्न सक्नुपर्छ, र कति आलोचनामा चाहिँ yes I was wrong, I am sorry पनि भन्न सक्नुपर्छ होइन। यी सबै क्वालिटिजहरू छन् र I am ready to do all this भन्ने हो भने चाहिँ yes that leadership is position is for you. But again leaders are not born, they are made, and who makes a leader? You yourself होइन।
100% ल, यो पोडकास्टको लास्ट क्वेसन होला यो होइन।
त्यही नै भन्न खोजेँ मैले।
एउटा कुरा होइन, एउटा ग्याप के जुन चाहिँ तपाईँले नेपाली कम्युनिटीमा देखिराख्नु भएको छ, त्यो चाहिँ तपाईँलाई एड्रेस गर्न मन छ राइट now एउटा कुरा के ग्याप चाहिँ तपाईँलाई एड्रेस गर्न मन छ as a community leader?
ल मैले भने है,
Sure.
Disconnect,
From?
Generational gap.
Okay.
अघिको हामीले यो क्वेसन निकालिसक्यौँ भने यहाँ कम्युनिटीमा जति पनि क्ल्यास भइरहेछ डिस्कनेक्ट र मिसकम्युनिकेसनले गर्दाखेरि भइरहेछ। त्यसलाई चाहिँ एड्रेस गर्न सक्ने हो भने नयाँ पुरानोको बिचको क्ल्यास, इस्टाब्लिस स्ट्रगलिङको बिचको क्ल्यास, दुईवटा संस्थाको बिचको क्ल्यास, त्यसपछि इन्डिभिजुअल इगोको बिचको क्ल्यास, पदहरूको बिचको क्ल्यास होइन, त्यसपछि संस्थाहरूको बिचको क्ल्यास, यी सबैलाई चाहिँ कम्युनिकेसन र मैले भने जस्तै दुईवटा कुराले गर्न सक्ने हो भने चाहिँ मिसअन्डरस्ट्यान्डिङ र मिसकम्युनिकेसनलाई एड्रेस गर्न सक्ने हो भने I think यहाँ भएका सबै क्लासेसहरू चाहिँ they can be solve होइन।
Yep.
त्यो गर्नको लागि चाहिन्छ के त? गुड लिडरसिप होइन।
100%.
So leadership development should be the second thing. हाम्रोमा नेता बनाउनु भएन कि, म जहिले पनि भन्छु नेता र लिडर भनेको दुईवटा सेपरेट कुरा हुन् होइन। हामी नेता बनाउनतिर जोड दिन्छौँ, लिडर बनाउनतिर जोड दिँदैनौँ होइन। हामीले के गर्नु पऱ्यो भन्दा अहिले आइरहेका भाइ बहिनीहरू, यहीँ जन्मेका भाइ बहिनीहरूलाई अलिकति इन्गेज गराएर, कम्युनिटीमा इन्गेज गराएर जब उनीहरू रेडी छन्, जबरजस्ती होइन, आफै आउनु पऱ्यो र आएका मान्छेहरूलाई ग्रुमिङ गरेर लिडरसिपको लागि रेडी गर्नु पऱ्यो। त्यो गऱ्यो भने मात्रै मैले अहिले भनेको प्रब्लमको सोल्युसन चाहिँ you have to raise leaders होइन। अघि नै मैले तिनचोटि भने होला सायद यो पडकास्टमा, leaders are not born, leaders are made होइन। त्यो भएपछि लिडरसिप डेभलपमेन्ट भयो भने चाहिँ सबै प्रब्लमहरू एड्रेस हुन्छ। So leadership development To address misunderstandings and miscommunication. That is one gap that I'd like to focus on.
Community work चाहिँ जस्तै एडभाइस चाहिँ वान पिस एडभाइस भन्नुपर्दाखेरि चाहिँ कम्युनिटी वर्क भनेको लामो म्याराथन हो क्या, त्यो चाहिँ सर्ट रन र स्प्रिन्ट होइन। यसको लागि चाहिँ एकदमै लामो रेसको घोडा भन्छ नि तपाईँले। कम्युनिटी वर्क भनेको चाहिँ एकदमै त्यो म्याराथन जस्तो हो, कहिले पनि सकिँदैन। सधैँ यो चिज चाहिँ हामी एज अ ह्युमन बिङ भइसकेपछि त्यो चिज चाहिँ आइरहेकै हुन्छ क्या, होइन? सबै मान्छेहरू चामलमा बिया भने जस्तो केही कुनै पनि हरेक कम्युनिटीमा केही त्यस्ता बियाहरू हुन्छन् जसले गर्दाखेरि सिङ्गो कम्युनिटीलाई चाहिँ त्यसले असर गरिरहेको हुन्छ। तर overall 90% as a human being भनेको चाहिँ मान्छेहरू सोसल नै हुन्छन्, एकले अर्कालाई सहयोग गर्न खोज्ने नै हुन्छन्। अब हामीले के बुझ्नुपर्छ भने सबै मान्छे हामी जस्तो नहुन सक्छ, हरेक मान्छेको नेचर फरक फरक हुन्छ, फरक मान्छेको फरक नेचर हुन्छ, फरक मान्छेको फरक आइडिया हुन्छ। त्यसको अघि दाइले भने जस्तै अर्को कुरा भनेको कम्युनिकेसन हो क्या। त्यो ग्यापलाई कम्युनिकेसन, त्यो ग्यापलाई फिल गर्ने भन्ने कस्तो हो भने एउटा गुड टिम, यङ जेनेरेसन चाहिँ लिडरसिपमा आउनु पऱ्यो। जस्तै हाम्रो के हुन्छ भने संस्थाहरूमा एकदमै न्यून सङ्ख्यामा युवाहरू आउने प्रचलन छ र त्यसमा चाहिँ त्यसको पनि एउटा ग्याप नै हो कि त्यो भनेको, त्यो पनि कम्युनिकेसन ग्याप नै हो। किनभने मान्छेलाई के भ्रम छ भने सामाजिक संस्थाहरूमा चाहिँ बुढै मान्छे आउनुपर्छ भन्ने खालको एउटा चाहिँ छ।
हो,
एउटा के त त्यो भने त्यो पनि त्यो ब्रिजिङको कमी हो क्या, त्यो ब्रिजिङ नभएको कुरा।
हजुर
जस्तै हामी जस्तो अहिले तपाईँ आफै संस्थाको नेतृत्वमा हुनुहुन्छ, प्रतीक दाई चाहिँ युथ कोअर्डिनेटर हुँदै अहिले चाहिँ एनआरएनको चाहिँ Vice president, central vice president हुनुहुन्छ।
हजुर हुनुहुन्थ्यो central.
अब म आफै संस्थाको लिड गरिरहेको छु। अब हामीले के गर्नुपर्छ भने एउटा यस्तो टिम बनाउनुपर्छ कि जसले भनौँ न त्यो ग्यापहरूलाई, त्यो कम्युनिकेसन ग्यापलाई फिल गरोस् र त्यसले चेन्ज ल्याओस्। त्यसकारण चाहिँ मेरो वान सर अफ एडभाइस भनेर चाहिँ त्यही हो कि कम्युनिटी वर्क भनेर चाहिँ लामो रेसको घोडा जस्तो लङ म्याराथन हो, सर्ट स्प्रिन्ट भक्क आउने ठक्क जाने सकिने भन्ने हुँदैन, यो सधैँ कन्टिन्युसली भइरहने कुरा हो।
हजुर
र त्यो कुरालाई चाहिँ गर्नको लागि राम्रो टिम बिल्डअप गरेर, राम्रो टिम बनाएर ती ल्याकिङ भएका कम्युनिकेसनलाई फिल गरेको भने हामीले राम्रो कम्युनिटी निर्माण गर्न सक्छौँ, राम्रो सोसाइटीमा प्रभाव पार्न सक्छौँ।
हजुर 100% एकदम यसमा चाहिँ केही डाउटै छैन। ओके, ल हामी चाहिँ अब हामी लास्ट राउन्डमा छौँ। यो राउन्डलाई चाहिँ मैले ऱ्यापिड फायर सेगमेन्ट भनेको छु। हजुरहरूले चाहिँ म एउटा क्वेसन सोध्छु इन्डिभिजुअललाई र एक सेन्टेन्समा सर्ट एन्ड स्विट एन्सर दिनु होला है त। रेडी हुनुहुन्छ? राइट, ओके, सो प्रतीक दाबाट सुरु गरेँ। One mistake that Nepalese community keeps repeating,
Emotion fuel decisions.
अलिकति एक्सप्लेन।
ऱ्यापिड फायर भनेको होइन, हामीले explanation, one word भनेको हाम्रो, म एक सेन्टेन्समा भन्छु, हाम्रो हरेक डिसिजनमा भावना जोडिएको हुन्छ।
Okay, sure.
कहिलेकाहीँ भावनाले होइन कि लजिकले र थट प्रोसेसले पनि डिसिजन गर्दा, स्पेसल्ली कम्युनिटी वर्क, लिडरसिप र effect driven, sorry, result oriented कुराहरूमा चाहिँ अलिकति लजिकल भएर सोच्नुपर्ने हुन्छ, भावनालाई छुट्याएर।
Yes, rational decision over emotion, that's great.
Yes,
हजुरको?
मलाई चाहिँ डिभिजन जस्तो लाग्छ, जस्तै केही रिपिटेड अलिकति बढी चाहिँ कम्युनिटी अर्गनाइजेसनहरूमा अथवा कम्युनिटीमा त थोरै डिभिजन छ कि जस्तो लाग्छ।
Okay. One thing that newcomers should start doing for the community.
Community भन्दा पनि I'd say self development, because until you develop yourself you cannot give back. So a newcomer should always focus on self development and then start giving back.
100%. हजुरको?
यो चाहिँ अब एकअर्कालाई लिफ्ट इच अदर अप, एकअर्कालाई सपोर्ट गर्ने क्या।
Nice. Right. One thing that Nepalese in Canada should stop doing.
Letting ego come in place. अघि नै हामीले पदको कुरा गऱ्यौँ, संस्थाको कुरा गऱ्यौँ भने यो सबै इगोको बाई प्रोडक्ट हो।
हजुर,
Let go of your ego and think of the community as whole. हामी सबै एउटै हो। We are here for one reason, one community, one emotion.
100%. हजुरको?
यसमा चाहिँ एकअर्कालाई अलिक तल झार्ने, लाइक भनौँ न मान्छेलाई चाहिँ यो यस्तो यो त्यस्तो भन्ने खालको कुराहरू चाहिँ त्यो छोड्नुपर्छ जस्तो लाग्छ।
अलिक
त्यसमा सेकेन्ड क्वेसन एन्सर पनि गर्न पाइन्छ।
sure sure.
Criticism without effective solution भनेको lack of constructive criticism, like खेदो मात्रै खन्ने तर त्यसको जस्तै आलोचना गर्ने तर यसको समाधान के हो भनेर समाधानतिर कहिले पनि जान पनि नखोज्ने, सोच्दा पनि नसोच्ने, त्यो पनि स्टप गर्नुपर्छ I think.
100%. One proud moment in community work. Pratik दाई।
Saving somebody's life एउटा, अर्को making an impact on somebody's life, कसैको जीवन बचाउनु र यसको जीवनमा मैले एउटा राम्रो नबिर्सने छाप छोडेँ भन्नु नै I think समाजसेवा र समाजमा काम गरेको सबैभन्दा ठुलो उपहार हो।
हजुर,
उहाँले भने क्वेसनमा चाहिँ अब त्यस्तो समस्या पर्दाखेरि चाहिँ नेप्लिज कम्युनिटी एकदमै युनिटी हुन्छ क्या। त्यो चाहिँ जस्तै कहीँ समस्या भयो भने सबैजना लाइक त्यो समस्या समाधान गर्नको लागि चाहिँ एकदमै युनिफाई भएको देखिन्छ। जस्तै विभिन्न घटनाहरू घट्दाखेरि हामी देख्छौँ नि, एकदमै समाज चाहिँ एक भयो जस्तो लाग्छ त्यो चाहिँ।
यस, 100%। त्यो हामीलाई प्राउड मोमेन्ट पनि हो यहाँ क्यानाडालाई। One hope for the next generation.
They don't forget their roots and they're proud of their heritage.
Connect with their roots, like आफ्नो आफ्नो who am I भन्ने चाहिँ त्यो रुट्ससँग कनेक्ट गर्छ।
100% रुटमै जाने हो लास्टमा।
रुटमै जाने।
One mindset that help you succeed here.
You're not complete. Ask for help when needed.
Okay, ask for help when needed. हजुरको mindset?
Learning from everyone.
Learning from everyone, सबैले सिकाउँछ। 100%. One big thing that community leader are misunderstood for.
Self नभनौँ, अघि नै अब एक सेन्टेन्समा दिन गाह्रो हुन्छ, एक वर्डमा होइन।
Sure.
मान्छेलाई के हुन्छ भन्दा यहाँ आउनलाई यो केही पाएर आएको छ भन्ने हुन्छ। It's voluntary work. So सबै छन् भन्ने छैन, तर धेरै मान्छेहरू सोसियल वर्कमा आउँदाखेरि, कम्युनिटी वर्कमा आउँदाखेरि they are here to give.
100%.
त्यसमा चाहिँ मिसकन्सेप्सन चाहिँ they take back भन्ने छ होइन। त्यो चाहिँ कुनै हदसम्म होला, धेरै हदसम्म नहोला। I think that's one misconception that's very predominant, त्यो जताततै व्याप्त छ।
100%. One thing that community leader are misunderstood for, Sudarshanji.
त्यही लाइक प्यासन जस्तो पनि लाग्छ मलाई। अलिकति मिसअन्डरस्टुड भएको चाहिँ मान्छेलाई हतार के अलिकति
तत्ततै।
तात्तातै जस्तो लाग्छ, अलिकति बी प्यासन जस्तो पनि लाग्छ।
Okay. Yeah. One piece of advice you want every new Nepali arrival to remember. सुरु सुरुमा आउँदाखेरि के चाहिँ हुनुपर्छ त?
Knowledge is power. So try to gather as much information as you can and cross verify. मैले I think last time मैले वेबिनार सिरिज गर्दाखेरि धेरैचोटि भनेको छु, कसैले भनेको कुरा आँखा चिम्लेर केही पनि नपत्याउनुहोस्।
विश्वास नगर हो।
100%।
Always cross check your facts.
Canada एकदम त्यसमा चाहिँ धेरै फ्याक्टफुल, सबै फ्याक्ट चेक गर्न सकिन्छ। हजुरलाई के लाग्छ?
Time will change, time will change मतलब कि जुन परिस्थिति अहिले छ नि त्यो परिस्थिति त्यही रहँदैन क्या, त्यो चाहिँ चेन्ज हुन्छ। त्यही भएर लाइक बी प्यासेन्स, त्यो चाहिँ time will change.
Nice.
अनि त्यसैमा अर्को थपिहालौँ होइन, अब वेयर एडिङ अन होइन, I think last कुनै क्वेसनमा सुदर्शनले एन्सर पनि गरेको थियो, continuity, don't stop.
Continue.
Be consistent.
Good things, be consistent, good things will not come to you. तिमी आफूले कर्म गर, फलको आश नगर भन्छ नेपालीमा होइन।
हो,
आफूले दिने, give your best and the best time will come running after you. अब मलाई थ्री इडियट्सको त्यो कोट भन्न आएन होइन, सो that quote.
एकदम 100%। So हामी लगभग 1देखि 1.5 घन्टा बसिसकेछौँ होइन। यो अपर्च्युनिटी मेरो लागि चाहिँ ठुलो हो, हाम्रो टिमको लागि नै ठुलो हो। हजुरहरूले स्कारबरो ब्राम्पटनबाट लन्डन 3 आवर्स ट्राभल गरेर यहाँसम्म आइदिनु भयो, एकदम धन्यवाद हजुरहरू दुवैलाई। मैले सोद्धा छुट्याएको र हजुरहरूलाई चाहिँ भन्नै मन लागेको कुरा केही छ भने एट the last चाहिँ हजुरहरूले भनेर यो पोडकास्ट चाहिँ एन्ड गरिदिनुहोस् न। फर्स्ट प्रतीक दाईबाट जाउँ।
म केला सुरुमा त अब सुदर्शन म हामी उहाँदेखि आयो, यहाँसम्म हामीलाई आउन अवसर प्राप्त गर्दै अवसर दिनुभएकोमा सुयोग्य मान्छेलाई thank you so much for the platform. अब मैले कम धेरै कुराहरू गरिसक्यो हामीले, इन जेनरल धेरै कुरा भइसक्यो होइन। अब वान एन्ड ओन्ली कुरा भन्दाखेरि चाहिँ it's a moment of pride. हामी नेप्लिज कम्युनिटीको पिकमा छौँ अहिले होइन, which is a proud thing for everybody. सबैको लागि प्राउड हुने कुरा हो, किनकि मान्छे पनि धेरै छौँ, सपोर्ट सिस्टम पनि धेरै छ, there is resources available होइन। सो एनआरएनमा काम गर्दाखेरि हामीले सबैभन्दा ठुलो काम गरिराखेको चाहिँ लबिङको काम छ, एजुकेसनल काम छ होइन। सो म कम्युनिटीलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि there is a lot of help available for everybody in every walk of life, जुन तपाईँलाई थाहा नहुन सक्छ होइन। त्यसको लागि नेटवर्किङ गर्न पऱ्यो, मान्छे चिन्न पऱ्यो, कहाँ सोध्ने के सोध्ने थाहा हुनु पऱ्यो। नभए त्यो आफ्नो सर्कल छैन भने सङ्घ संस्थामा गएर कनेक्टेड हुनु पऱ्यो। सो कनेक्टेड हुनुहोस् इन एनी लेभल, चाहे सानो सर्कलमा होस् चाहे ठुलो सर्कलमा होस्, बी कनेक्टेड।
Be engaged. तपाईँको कम्युनिटीसित कनेक्टेड हुनुहोस् र कम्युनिटीसित इन्गेज हुनुहोस्, किनकि कम्युनिटी भनेकै it's a give and take, होइन? जब तपाईँले कम्युनिटीलाई दिनुहुन्छ, तब कोही सहायता चाहिएको मान्छेले त्यहाँबाट लिन्छ, होइन? चाहे त्यो मोनिटरी हेल्प होस्, चाहे तपाईँको एक्सपिरियन्स होस्, चाहे तपाईँको एक्सपर्टिज होस्, रिफरेन्स होस् अथवा सानो एडभाइस नै किन नहोस्, होइन? त्यो भएपछि बी इन्गेज, किनकि एउटा कम्युनिटी तब मात्रै स्ट्रङ हुन्छ जब चाहिँ सबैजना कम्युनिटी मेम्बरहरू एक्टिभली इन्भल्भ हुन्छन्। नत्र एउटा कोठामा बसेर चारजना साथीहरू रमाइलो गर्ने बाहेक अथवा राजनीतिक गफ गर्ने, चिया गफ गर्ने बाहेक त्यो भयो भने त्यो कम्युनिटीको लागि प्रोडक्टिभ हुँदैन।
हजुर,
तर तपाईँ जति इन्गेज हुनुहुन्छ कम्युनिटीसित हरेक डिफ्रेन्ट लेभलमा, त्यति नै त्यो एज अ होल कम्युनिटीको लागि गुड थिङ हो र त्यसले कम्युनिटीको नै विकास गर्नको लागि धेरै हेल्प गर्छ, because everybody learns from everybody else, होइन?
हो, Yes,
So please be engaged. म चाहिँ त्यति नै भन्न चाहन्छु एन्डिङमा।
हस्, thank you.
धेरै कुराहरू गरियो। एकदमै हामी चाहिँ यो अल the way Scarborough ब्राम्पटनबाट आज यहाँ आएर हामीले रिप्रेजेन्ट गर्ने संस्था र हाम्रा विचारहरू राख्ने प्लेटफर्म दिनुभएकोमा सुयोग्यमान बनेपालीजीलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। सँगसँगै जस्तै मैले रिप्रेजेन्ट गर्ने संस्था नेप्लिज क्यानेडियन कम्युनिटी सर्भिसेस लगायत अन्य विभिन्न संस्थाहरूमा के हुन्छ भन्दाखेरि कोही पनि मान्छेको कसलाई के समस्या छ भन्ने कुरा यत्तिकै थाहा हुँदैन। त्यसको लागि चाहिँ समस्या सेयर हुनुपर्छ।
हजुर,
त्यो समस्या जब मात्रै तपाईँले त्यो समस्यालाई सेयर गर्नुहुन्छ तब मात्र समाधान भेटिन्छ। त्यसकारण चाहिँ समस्या छ भने त्यसलाई बाहिर निकाल्नका लागि चाहिँ कम्युनिकेसन, त्यसको लागि चाहिँ विभिन्न माध्यम छन्। अघि प्रतीक दाइले पनि भन्यो, रिसोर्सेसहरू यति धेरै छन् कि क्यानाडामा हरेक लेयरमा हरेक ठाउँमा चाहिँ हरेक प्रब्लमको लागि समस्याहरू छन्। त्यसको लागि चाहिँ रिसोर्सहरू खोज्नुपर्छ, समस्या सेयर गर्नुपर्छ, नेटवर्किङ बढाउनुपर्छ। विभिन्न संस्थाहरूले पनि यत्तिकै तपाईँलाई कसलाई के समस्या छ भनेर खोज्दै आउने हुँदैन। त्यसको लागि चाहिँ हरेक संस्थाहरूसँग तपाईँ रिच गर्नुहोस्, रिच आउट गर्नुहोस्, नेटवर्किङ गर्नुहोस्। त्यसपछि समय परिवर्तनशील छ, समय सधैँ एउटै रहँदैन। आज भएका समस्याहरू भोलि समाधान हुन्छन्, आज भएको दुःख भोलि सुखमा परिणत हुन्छ। त्यसकारण चाहिँ एकदम बी प्यासेन्स, प्यासेन्स सँगसँगै प्रयास गऱ्यो भने हरेक चिजको समस्याको समाधान हुन्छ।
हजुर,
त्यसकारण चाहिँ नेटवर्किङ बिल्डअप होइन, एउटा सर्कलमा एउटा टिममा कुनै पनि कुरा आफूलाई समस्या पर्दाखेरि भन्न नहिचकिचाउनुहोस्। त्यसको लागि रिसोर्सहरू सोर्सहरू धेरै छन्। त्यसकारण चाहिँ यही कुरा भन्न चाहन्छु कि समय परिवर्तनशील छ, यही समय सधैँ रहँदैन। त्यसकारण चाहिँ नआत्तिने, हतोत्साहित नहुने, हरेक कुरामा चाहिँ एउटा बी प्यासेन्स भइसक्यो भने त्यसले अल्टिमेटली कुनै न कुनै समयमा सुखका दिनहरू खुसीका दिनहरू आउँछन्। त्यसकारण चाहिँ यही कुराहरू भन्न चाहन्छु।
र मेरो लास्ट वर्ड चाहिँ म के भन्न चाहन्छु भने हामीलाई कनेक्ट गराउने जुन यो कनेक्टिङ the डट्सहरू छ नि, डट्समा चाहिँ एउटा एमआरआर क्यानाडा पनि एकदम ठुलो रहनेछ। मैले हजुरहरूलाई भेटेकै क्या एमआरआर क्यानाडाहरूलाई मोस्ट एक्टिभ ग्रुप जस्तो लाग्छ मलाई युथमा, होइन? सो साउट आउट टु हाम्रो main stream reloaded Canada team, उहाँको भोलिन्टियर जति पनि गरिराख्नु भएको छ, जति पनि इभेन्ट गरिराख्नु भएको छ, एकदमै बवाल भइरहेछ र कमिङ फरवर्ड हामी अझ एक्टिभली लाग्नेछौँ, होइन? र अर्को भनेको केही कम्युनिटी मेम्बरहरूले पनि एम्प्लिफाई गर्दैछन्। फर इक्जाम्पल देवेन्द्र नेपाल, नेपालीफाईबाट उहाँले पनि सुरु गर्नुभएको छ, होइन, यस्तै पोडकास्ट सेटिङ। सो त्योहरू अझ आउनुपर्छ हामीमा सबैले चाहिँ आफ्नो ठाउँबाट के गर्न सकिन्छ, होइन? सो म चाहिँ त्योलाई एकदम इन्करेज गर्छु र आउने दिनहरूमा पनि तपाईँहरूको साथ सहयोगले भनेर हामी चाहिँ यो पोडकास्ट एन्ड गर्छौँ। जय श्री गणेशाय नमः।
नमस्ते।
नमस्ते, thank you so much.
Thank you so much.